पढ्छ किताब नेपाली।
सागरभरि छाती चिरी पहाडबाट आई, तीन तारे सारङ्गेली शिखर गीत गाए राजै शिखर गीत गाए।
जीवनमा पहिलो पटक क ख सिकेको वा पढेको याद छ हजुरलाई?
आमाले सिकाउनु भएको अलिअलि सम्झना छ। धेरै सानो थिएँ, आमाले नै सिकाउनु भएको, स्लेट पार्टीमा लेखेर सिकाउनु भएको, मेट्दै सिकाउँदै गर्नुभएको। त्यो म्याम त्यो सम्झना छँदैछ अहिले।
तेह्रथुममा।
तेह्रथुममा साप्लामा उहाँ गुरु नै मेरो आमा नै थियो।
आमालाई हजुरको बुवाले बिहे गरेर ल्याइसकेपछि हजुरको दाइ दिदीहरूसँगै अर्की आमापट्टिका सन्तानहरूसँगै पढाउनका निम्ति दार्जिलिङबाट तिवारी गुरु लिएर आउनु भएको रहेछ।
तिवारी गुरु भन्नुहुन्थ्यो आमाले सधैँ।
उहाँले नै पढाइसकेपछि आमा शिक्षित हुनुभयो, त्यसपछि तपाईँहरू शिक्षित हुनुभयो भन्ने मैले पढेको थिएँ तपाईँको
हो त्यही हो। अनि चाहिँ पिताजी त्यति लेखपढ नगर्ने, तर राणाकालको उहाँ चाहिँ जागिर लिनुभएको, उहाँ राणाहरूको त्यो धनकुटाको उहाँको बडा नजिकको सम्बन्ध उहाँको, उहाँ आफै पनि जमिनदार, यस्तै यस्तै मान्छे उहाँहरूको त्यो हुन्छ नि त। त्यो बेला राणाकालमा त्यस्तै मान्छेहरू नै नजिक हुन्थ्यो नि त। अनि उहाँलाई नियुक्ति गरेर उहाँ पठाएको, तर उहाँसँग लेखपढ त्यति थिएन रहेछ। अनि उहाँको मनमा एउटा सधैँ के बस्दो रहेछ भने त्यो आमालाई सानो बिहे गरेपछि यिनलाई पढाउन पाएँ भने बैदार हुन्छन्, मसँग जे चिज छैन यिनले परिपूर्ति गर्छन् भन्ने बाबुको धारणा रहेछ। अनि पढाउनु भएको रहेछ। शिक्षा हुनुको, शिक्षित हुनुको कस्तो अचम्मको विडम्बना। अनि ती तिवारी गुरु त अब ल्याउनु भयो, अरू उनलाई धन दौलत दिएरै ल्याउनु भयो होला नि त, दार्जिलिङ नजिकै हो नि त उहाँ काम गरेको ठाउँमा। अन्त गुरुले त स्वाभाविक रूपमा त अब संस्कृत पनि पढाउनु भयो, बङ्गाली पढाउनु भयो। स्वास्नी मान्छेले संस्कृत सिक्नु हुँदैन भन्ने थियो नि त।
त्यति बेला।
गुरुले त्यही कुनै मतलब राख्नु भएन, गजबका गुरु रहेछन् ती। नेपाली पढाउनु भयो, भानुभक्तको रामायण त यसै भइगयो। त्यो बाहिर भाषा पढाएको गजब।
आमाले त्यति बेला सबै सिक्नु भयो।
अनि त्यो बङ्गालीहरू, मेरो एउटा दाइ र आमा क्लासमेट एउटै उमेरका गरेपछि त बङ्गाली चिन्नुभयो, पढ्नुभयो। यसो काखमा बसेर मेरो नातिनी जस्तै बसेर हेर्दा हेर्दै बङ्गाली अक्षर चिनेँ मैले, नेपालीभन्दा पहिला बङ्गाली अक्षर चिनेँ, अचम्म लाग्यो।
आहा,
अनि पढ्न थालेँ। त अहिले पनि क मुनिको ख लेख्दिनँ, तर बङ्गालीका मजाले किताब पढ्छु। अस्ति बङ्गलादेशको एउटा नाटकको साथीको आत्मसंस्मरण पढिसकेँ बङ्गाली, तर लेख्न सक्दिनँ।
बङ्गाली भाषा अहिले लेख्न सक्नुहुन्न।
त्यो आमाले पढ्दाखेरि जो चिने त्यही हो मेरो। आमा पढिरहनुहुन्थ्यो बिस्तारै मसिनो मिठो स्वरले, के चकेर दुष्टाचारो देखिया पार्वती भूमिते फेलिया पात्रो धाय शीघ्र गति भन्नु पुरा मिठो स्वर।
बङ्गाली
बङ्गालीमा पढ्नुहुन्थ्यो।
आहा, लय कस्तो मिठो।
कहिले कयौँ श्लोकहरू अहिले पनि आउँछ आमाले पढ्नुभएको। अनि भानुभक्तको श्लोकहरू बिहानको उज्यालोमा पढ्नुहुन्थ्यो। त्यतिखेर भने अक्षर किताब चाहिँ नि उज्यालो र आकाशमा परिणत भएको अवस्था मेरो। बिहानको उसमा सुतिरहनु भयो भने त छेउमा हुन्थेँ नि त म। अनि त्यतिखेर भानुभक्तको रामायण पढेपछि त के भयो, त्यो अक्षर त जुन भयो, बिहानको तारा भयो, उज्यालो भयो, आकाशबाट फुटेको आकाश भयो नि त मेरो निम्ति त। त्यहीँदेखि मैले अक्षर, उज्यालो र ध्वनि एउटै हो भन्न सिकेँ। अहिलेसम्म मेरो त्यही हो ज्ञानको आधार।
करिब करिब 80 वर्ष अघिको समयमा म जाँदैछु, हजुरलाई फर्काउँदैछु। जति बेलाको तेह्रथुमको सामाजिक, त्यति बेलाको प्राकृतिक, त्यति बेलाको भनौँ न व्यवहारिक जीवनको वातावरण थियो। स्कुल कति वर्षको उमेरमा जानुभयो हजुर?
आमाले अलिक ढिलो पठाउनु भयो। के भन्नुभयो भने म पहिला आफू पढाउँछु, स्कुलमा राम्रो स्वास्थ्य हुँदैन के हुँदैन, आफै पढाउँछु भनेर आफै पढाउनु भयो।
अनि त्यो सानैमा पढाउँदाखेरि अक्षरहरू राम्रो चिन्ने भन्ने मै भइसकेपछि अनि स्कुल पठाउनु। त्यसरी
कति वर्षको उमेरमा स्कुल जानुभएको?
5 वर्ष भइसकेको थिएँ क्या हो, अनि पछि ढिलो ढिलै पठाउनु भयो।
5 वर्षको उमेरमा। स्कुलको त्यति बेलाको वातावरण, पठनको अनुभव कस्तो छ हजुरको?
त्यतिखेर चाहिँ कस्तो भने उही गुरु शिक्षक आउने, पढाउने, कक्षा हुने। अनि तर आमाले केही समय मलाई यो गुरुहरूको पाठशालामा पनि पठाउनु भयो।
गुरुहरूको पाठशाला।
गुरु अधिकारी गुरु भन्नुहुन्थ्यो। त्यहाँ गएर संस्कृत पढोस् भन्ने इच्छा होला आमाको। अनि त्यतिखेर संस्कृतको ग्रामरहरू, संस्कृतको शिक्षा दीक्षा गर्न थाल्यो। अनि आमाको मनमा अकस्मात परिवर्तन आयो। अनि उहाँले ठान्नुभयो संस्कृत त हुँदैन, अङ्ग्रेजी पढाउनुपर्छ भनेर अनि स्कुल अङ्ग्रेजी पनि पढाउने स्कुलमा पठाउनु भयो
आमाले उहीँ गाउँमै
आमाले। होइन, म्याङलुङ बजारमा पठाउनु भयो, गाउँ नजिकै हो मेरो। अनि त्यहाँ त्यो गुरुहरूको पाठशालामा थिएँ, त्यहाँबाट झिकेर स्कुल पठाउनु भयो। अलिकति हिँडेर जान्थ्यौँ स्कुल नजिकको गाउँबाट, त्यस्तै त हो नि नेपालको सिस्टम हो। त्यहाँ गएपछि अङ्ग्रेजी पनि पढाउन थाले। त्यसरी आमाको इच्छा के हो भने होइन संस्कृतबाट हुँदैन, अङ्ग्रेजी जान्नुपर्छ, अङ्ग्रेजी शिक्षा हुनुपर्छ भन्नेपट्टि जानुभयो।
केही घटना थियो? आमाले त्यस्तो केही भन्नुभएको थियो अङ्ग्रेजी शिक्षा पढ्नुपर्छ?
आमाले के भन्नुहुन्थ्यो भनेदेखि एउटा अनौठो कुरा गर्नुहुन्थ्यो। तेरा बुवाले भन्नुहुन्थ्यो भारतमा अङ्ग्रेजहरू छन्, छोराहरूले अङ्ग्रेजी पढ्यो भने पछि राम्रो हुन्छ, सम्पर्क बढ्छ भन्नुहुन्थ्यो भन्नु। ब्रिटिस राजको प्रभाव अचम्म लाग्छ, त्यसो भन्नुहुन्थ्यो आमाले।
त्यस कारणले तपाईँ अङ्ग्रेजी स्कुलमा
अङ्ग्रेजीलाई जहिले पनि आमाले प्रेम गर्नुभयो, त्यो अङ्ग्रेजी पढेको राम्रो मान्नुहुन्थ्यो। त्यसरी चाहिँ पढेँ। अनि त्यसपछि त अब त्यो स्कुलमा गइसकेपछि के भयो भने पढ्दै गएँ, अहिले क्लास कक्षामा सबभन्दा राम्रो विद्यार्थी भएँ थिएँ। अनि संजोग कस्तो भन्दाखेरि त्यो लिम्बुवानमा केही क्रिस्चियन धर्म प्रचार गर्ने किसिमले पादरीहरू जस्तो युवाहरू केरलातिरबाट आए। अनि उनीहरू बस्ने ठाउँ त स्कुलै हो। स्कुलमा पसेपछि नै प्रचार हुने भयो, विद्यार्थी पढाउन पाइने भयो। उनीहरू नाम विषय एउटा ड्यानियल भन्ने थिए, एकजना के जनथन, यस्तै के के थिए बिर्सेँ। अनि तिनको पछि पछि एउटा तामिल साधु पनि आए जो अङ्ग्रेजी मात्रै बोल्थे, त्यही स्कुलमा जमघटै भयो स्कुलमा। अनि उनीहरूसँग नजिक भएको हुनाले करिब 6 कक्षा पास गरेदेखि नै तिनीहरूको नजिक भएँ। राम्रो विद्यार्थी थिएँ, नजिक गरेँ, सिकाएँ। गर्दै गर्दा अङ्ग्रेजी पढ्न बोल्न पनि जान्न थालेँ कि। अनि किताबहरू दिन थालेँ पढ्ने। त्यसो गर्दा गर्दै कुन तहको कुन स्तरको भन्ने कुरा बिर्सेँ, पढ्न थाल्ने किताब जे भयो त्यही पढ्न थालेँ। अनि छुट्टीको बेला आमाले अलि छुट्टी छ भैँसी हेरिदिनु भनेर भैँसी हेर्न पठाउनु भयो। भैँसी मलाई मनपर्ने जेन्टल हुन्छ, त्यसमाथि बसेर पढ्न पाइन्थ्यो। अनि भैँसीमाथि बसेर पढ्थेँ। पढेको पछि सम्झिँदाखेरि फियोडोर डोस्टोयेभस्कीको ब्रदर कारामाजोभ पढेछु भैँसीमाथि चढेर।
भैँसीमाथि चढेर।
अनि त्यो चाहिँ मेरा तिनै केरला तामिल उसबाट आएका शिक्षकहरूले दिएको थियो त्यो किताब,
कति कक्षामा पढ्नुहुन्थ्यो त्यति बेला?
7 कक्षा।
7 कक्षा पढ्दाखेरि दोस्तोयेभस्की पढिरहनु भएको थियो।
अनि बिस्तारै पढ्दै गएँ पढ्दै गएँ। अनि त्यसमा चाहिँ नि के के नपढेको उनीहरूलाई पनि सोध्यो। अनि त्यसबाहेक अरू अरू पनि सर्ट स्टोरिजहरू पनि इङ्ग्लिसकै पढ्नु भन्थ्यो उनीहरू, अङ्ग्रेजी बनाउनलाई, मेरो अङ्ग्रेजी बनोस् भन्ने उनीहरूको चाहना। अनि अचम्म लाग्छ। अनि पछि गएर डोस्टोयेभस्की पढाएँ होइन, लगभग त्यतिखेर पढेको कथाले अलिअलि काम दियो भए भनेपछि। अनि भनेको मतलब के भने अङ्ग्रेजी सिक्ने वातावरण त्यस्तै संजोगले मेरो जिन्दगीमा अक्षर पढ्ने, किताब पढ्ने संजोगहरू, आमाको शिक्षा नै संजोग, अनि त्यो अङ्ग्रेजी सिक्ने पनि संजोग। त्यसरी अङ्ग्रेजी एसएलसी पास गर्दा लगभग म अङ्ग्रेजीमा कम्फर्टेबल भइसकेको थिएँ, किताब पढ्थेँ, पढेको साधारण कम्युनिकेसन गरिसक्थेँ। कलेजमा आइसक्दाखेरि
तपाईँले एसएलसी पास गर्ने समय भनेको प्रजातन्त्र आइसकेपछि फेरि पञ्चायती व्यवस्थाको उथल पुथल भइसकेपछिको अवस्था, 18 साल।
आएन। राजा महेन्द्रले 17 सालमा कु गरिसकेपछि अर्को सालमा गरे, लो यतिखेर चाहिँ अब 9 ग्रह जोडिएका छन्, अब प्रलय हुन्छ भन्थे।
हजुरले 18 सालमा एसएलसी।
रुसको युरी गागरिन आउटर स्पेसमा गयो, त्यो बेला थियो सन्। युरी गागरिन पहिलोपटक आउटर स्पेसमा गएको थियो।
सबै एक्साइटमेन्ट थियो, रेडियोबाट सुन्थ्यौँ, सावलामा पुगेको थिएँ नि त। अनि जाँच दिन चाहिँ धरानमा आउनु पर्थ्यो, जाँच दिएर फर्केर जाँदाखेरि अनि युरी गागरिनको एक्साइटमेन्ट रेडियोमा सुन्यो। भनेपछि त्यतिखेर अवस्था राजनीति पनि परिवर्तन भएको थियो, संसार त्यहाँनिर थियो, पुगेको थियो।
त्यो युवा भए, त्यो विद्यार्थी जीवन, त्यति बेलाको सामाजिक जनजीवन, त्यति बेलाको राजनीतिक वातावरण, त्यसको प्रभाव चाहिँ कस्तो हुन्थ्यो? ताकि तपाईँ जस्ता थोरै विद्यार्थीहरू हुन्थ्यो होला त्यसरी स्कुल पढ्ने, एसएलसी पास गर्ने, त्यहाँभन्दा माथि पढ्छु भन्ने। समाज त त्यति शिक्षित बनिसकेको, चेतनशील बनिसकेको अवस्था थिएन।
थिएन। मेरो परिवारमा के थियो भने भतिजहरू, भतिज पढ्नेहरू, अलि अगाडिका मभन्दा जेठा, अब सबै बितिसके। मेरो गुरु जस्तै लेखनमा पनि गुरु पुण्यप्रसाद सुवेदी भन्ने लेखक यहाँ उनको किताब पनि छन्, ती थिए भतिज। अनि भक्तिप्रसाद सुवेदी भन्ने थिए, ती भतिज, यिनीहरूका रचनाहरू छन्, ती कथाहरू लेख्थे। अब ती भतिजहरू चाहिँ मभन्दा अगाडि थिए नि त, नरप्रसाद सुवेदी भनेको मेरो भतिज। यिनीहरू चाहिँ दाईहरूले पढ्न उनीहरू गइसकेका थिए, जस्तै गोकुण्डेश्वर हाई स्कुल धनकुटामा पढ्थे उनीहरू, तिनीहरू स्कुल त्यहाँसम्म हाई स्कुल थिएन नि त। भनेपछि प्रभाव चाहिँ थियो फ्यामिलीमा, पढाइको परिवारमा प्रभाव थियो। बाहिर गएर पढ्न जाने, अनि त्यसपछि माथि जाने, त्यो हुँदा हुँदै त्रिचन्द्र कलेजमा जाने,
हजुर, त्यसपछि पढ्नका निम्ति विराटनगर आउनुभयो,
पढ्नको निम्ति विराटनगर आएँ। त्यहाँ पनि अब आफ्नो जे जे पहिलादेखि गर्थेँ त्यो स्कुलैदेखिको छ राजनीति, दाजुहरू सबै राजनीति गर्ने नि त। अनि त्यता चाख भएको, अनि त्यस्तै गर्ने, कविता लेख्ने, गीत गाउने, स्वर राम्रो भएकोले पुरा भाग लिने। मेरो यसो पछि यसो चरित्र बुझ्दा म प्रस्तुति कला रहेछ मेरो चरित्र नि, पर्फर्मेन्स आर्ट रहेछ। पछि नै नाटक लेख्ने गर्ने भएँ, त्यो कला रहेछ कि पहिल्यैदेखि प्रस्तुति कला, राजनीति गर्ने होइन। अब त्यो त देखिने त राजनीतिमा त त्यही थियो नि त, कविता लेख्यो, राजनीतिको कुरा आयो, प्रोपागन्डा हो, देखिएको मात्रै हो। तर मेरो स्वभाव चाहिँ त्यस्तो रहेनछ। अनि त्रिचन्द्र कलेजमा पढ्न आएँ, अङ्ग्रेजी साहित्य पढ्ने मेरो सुर। त्रिचन्द्र कलेजमा अङ्ग्रेजी खुलेको थिएन त्यो बेला, स्पेसल इङ्ग्लिस भन्ने पछि गरेर छुट्टै पेपर राखे, कम्पलसरी अङ्ग्रेजी मात्रै थियो। अनि त्यस पछाडि फर्केर गएँ, केही महिना बितिसकेको थियो। दाजु एकदम अलिक उग्र हुनुहुन्थ्यो, एकदम रिसाउनु भयो, दाजुसँग अलिक डराउँथेँ। बितिसक्नुभयो उहाँ, उहाँ नेता हुनुहुन्थ्यो कि नेपाली काङ्ग्रेसको ठुलो, गिरिजाबाबुको नजिक हुनुहुन्थ्यो, अलिक उग्र हुनुहुन्थ्यो, अलिक डराउँथेँ। अनि उहाँले हकारेपछि धरान कलेजमा भर्ना भएर पढेँ।
अङ्ग्रेजी साहित्य नै पढ्नुभयो?
अङ्ग्रेजी थिएन त्यहाँ, इकोनोमिक्स मेजर राखेर पढाएँ,
थिएन। त्यो स्नातक ब्याचलर्स बिए
बिए भन्थे, त्यो पास गरेँ। पास गरिसकेपछि अनि पूर्वाञ्चलका कलेजहरू भन्थे त्यो बेला, त्यो कलेजहरूमा सबैभन्दा धेरै मार्क्स ल्याउनेलाई महेन्द्र छात्रवृत्ति दिन्थे, मलाई दिए। तर यो सरकार पञ्चायत विरोधी एक्टिभिटी गर्ने छिटो हो, यसलाई दिनु हुँदैन, उनीहरू छिने फेरि। तर पछि काम दियो, त्यो छिनेको पछि दिए। युनिभर्सिटीमा पढ्न, एमए पढ्न आउँदाखेरि दाइ र यो भतिज पुण्यप्रसाद सुवेदी लागेर के के गरेर खोलिदिए। गरेपछि एमए पढ्दा मलाई आनन्दसँग त्यो पैसा आयो,
छात्रवृत्ति
त्यो छात्रवृत्ति आयो। अनि त्यस पछाडि के भयो भन्दाखेरि एक वर्ष तेह्रथुममा म्याङ्गलुङमा पढाउनै पर्थ्यो बिए पास गर्नेले त्यहाँको, त्यो एक वर्ष पढाएँ। पढाइसकेपछि अनि अब पढ्न जान्छु, अङ्ग्रेजी साहित्य पढ्नुपर्छ भनेर काठमाडौँमा आएँ। काठमाडौँमा आएँ, आइसकेपछि अब के हो त भन्दाखेरि के भन्यो युनिभर्सिटीले भने तपाईँको मेजर छैन अङ्ग्रेजीमा, किर्तिपुरमा भर्ना चाहिँ गर्छु तर एउटा प्रोभिजनल त्रिचन्द्र कलेजबाट गएर अथवा कहीँ कलेजमा गएर मेजर इङ्ग्लिस पनि पढ्नु भनेपछि त्रिचन्द्र कलेजमा पनि भर्ना भएँ, दुईतिरै पढ्थेँ,
त्रिभुवन विश्वविद्यालय अनि त्रिचन्द्र कलेज दुवैतिर पढ्नुभयो।
दुईतिरै पढ्थेँ। एउटा विचित्रको चाहिँ मेरो घटना जिन्दगीमा के परिवर्तन आयो भने धरानमा हुँदाखेरि त्यता हुँदा बडा अलि उग्र विद्यार्थी समूह थियो, ट्राटस्कीपन्थी थियौँ, ट्राटस्कीको अलिअलि बुद्ध पढ्थ्यौँ। अनि बिपी कोइरालाले पनि अराजकतावादको कुराहरू गरेको पनि पढाएको थिएँ त्यो बेला। अनि त्यस पछाडि के भयो भने त्यस्तो त्यस्तो उग्र उग्र भयौँ, के के भयौँ। अनि पछि हामीलाई आनन्ददेव भट्ट शिक्षक हुनुहुन्थ्यो, अनि हामी केही विद्यार्थीहरूलाई चाहिँ नि धरपकड गर्नु, त्यो बेला गोली पनि हान्थ्यो, भन्ने भएपछि हामी भाग्यौँ। भागेर रातभरि धरानबाट चार कोसे झाडी जाडोको बेला भाग्दै गयौँ। जाँदै गएपछि रातभरि यति कति हिँडेछौँ त, वीरपुर पुग्यौँ बिहान। वीरपुर पुगेपछि यो एउटा महत्त्वपूर्ण घटना छ मेरो लाइफमा। पुगेपछि अनि त्यहाँबाट चिया खाने ठाउँमा एउटा चिया बनाएर दिइरहेको थियो स्टेसनमा, कोइलाको बालेको कोइला गनाइराखेको ठाउँमा त्यहाँ चाहिँ चिया दियो। अनि थाकेको मान्छे चिया खाइरहेको थियो, खाइरहेको थिएँ नि त। अकस्मात झप्प निदाएछु खाना खाँदै। अनि त्यसबाट आवाज आयो, यो मेघराज मन्जुल छ नि कवि, मेरो साथी, त्यसको आवाज आयो। कति ठाउँमा लेखेको छु यो घटना मैले नि। अभि हामी त राजनीति गर्ने होइन नि, हामी त कवि हो भन्ने आवाज आयो। मनको आवाज त होला नि त्यो। त्यही क्षणदेखि मैले राजनीति चट्टै छोडिदिएँ। हो कवि नै हो। मन्जुललाई भनेपछि आएर हो त नि भन्यो फेरि। अनि त्यसपछि छोडेँ मैले। अनि त्यसरी काठमाडौँ पढ्न आउँदाखेरि के थियो भने मसँग पढाइको आफ्नो ज्ञान थियो, भाषा थियो, सबै थियो, बाँकी विचार मन अड्याउने ठाउँ के पनि थिएन। म रित्तो मन लिएर आएको युवा, डिप्रेसन हुन्छ कि भन्ने पनि डर भयो। मलाई त्यो राजनीतिको, ट्राटस्कीको, वामपन्थीको कुनै केही थिएन। म ब्ल्याङ्क, टेबुला रासा भन्छ नि कान्टले, फिलोसफर कान्टले भने जस्तै त्यस्तो मन लिएर आएँ। भर्ना भएँ किर्तिपुरमा। आउँदाखेरि अब त्यो केले भर्ने त्यो मन, एकदमै उग्र तीव्र थिएँ के, खोजिरहनु पर्ने माई। अनि 81 समयको काठमाडौँमा यस्तो मान्छेहरू आए, रङ्गिन पहिरन छ, एकदम लुगाहरू लगाएका छन्, यस्ता छन्, एक्कासी कहाँ कहाँबाट आए आए, के के लगाएका छन्, उ गरेका छन्, निर्फिक्रीले, कोही नाङ्गै खुट्टा हिँडेका छन्, कोही के छन्, यस्तो भिड पश्चिमका युवा युवती आए। हिप्पी भने तिनीहरू, ती हिप्पी रहेछन् भन्थे तिनीहरूलाई।
हिप्पी युगको
अनि तिनीहरूसँग पुगेँ। पुगेपछि तिनीहरूसँग दुईवटा कुराले मलाई आकर्षित गर्यो। किताब बोकेका छ, किताब पढ्थे तिनीहरू। स्पिरिट क्याचर भन्ने किताब पसल, त्यसको विषयमा पनि लेखेको छु, कान्तिपुरतिर कता छ स्पिरिट क्याचर। अनि तिनीहरू किताब बोक्थे, सङ्गीत थियो, अनि ती कवि थिए। उनीहरूको सबै तरिका मैले लिइनँ, तर तिनीहरूको त्यो पक्ष लिएर तिनीहरूकोसँग नजिक भएँ। किताब संस्कृतिसँग त्यहाँबाट पनि जोडिएँ फेरि म।
जस्तो हजुरले प्रसङ्ग निकाल्नु भने हिप्पी युगको कुरा, उनीहरूसँग किताब थियो, उनीहरूसँग सङ्गीत थियो, अनि कविता थियो, उनीहरूसँग नसा पनि थियो, त्यो सँगसँगैको नसा थियो।
नसा
त्यसलाई अलिकति व्याख्या गराउन। त्यति बेलाको हजुरको उमेर होइन, त्यो केटौले हुर्काउँदो उमेर होइन,
मेरो एकदमै मलाई तिनीहरू नजिक लागे।
त्यो त दुईवटा चिज त सङ्गीत र साहित्यले तानिसकेपछि त त्यो लतले, नसाको लतले पनि
नसाकोपट्टि गइनँ म। के थियो भने मेरो दाजुहरू दुईवटा साधु साधु खालको, गाँजा त मेरो निम्ति साधारण कुरा, उहाँहरू एकदम तान्नुहुन्थ्यो गाँजा। अनि आमाको कुरा फेरि आज्ञा पालन गर्ने, तैँले गाँजा नखानु भन्नुभयो।
आमाले
तर के भयो भनेदेखि अब सानो कोठामा बस्थ्यौँ हिप्पीहरूकोमा, पुरा धुवाँ, यो चाहिँ नि धुवाँ छ हुन्थ्यो त्यो गाँजाको। घन्टौँ बसेपछि कहिलेकाहीँ त कोठाबाट हाँस्दै निस्किन्थेँ लागेर लागेन भन्न म सक्दिनँ, गाँजा बेहदै लाग्थ्यो मलाई।
लागेर अरूले खाएको धुवाले।
पुरै अब यति सानो कोठामा बस्ने हो, उनीहरूसँग घन्टौँ छलफल गरेपछि त्यो गाँजा त्यही त हो नि, त्यो सेकेन्डरी त्यो स्मोकिङ झन् खतरा। त्यसो हुँदाखेरि परिचित दाजुहरूकोमा पनि परिचित थिएँ, उनीहरू पनि त्यस्तै खान्थे। गाँजा मेरो निम्ति कुनै नौलो थिएन।
जुन त्यो यो हिप्पी युग छ, एउटा टाइम भनौँ होइन, त्यो समयले चाहिँ त्यति बेलाको नेपाली समाजलाई धेरैले धेरै तरिकाले व्याख्या गरेका छन्। कतिपयले नेपाली समाजलाई अगाडि बढाउनका निम्ति केही एउटा नयाँ उसको रूपमा काम गर्यो भन्ने पनि छन्। कतिपयले चाहिँ त्यो समयले त्यति बेलाको नेपाली समाज, नेपाली युवाहरूलाई चाहिँ कुलतपट्टि लग्यो, नकारात्मक प्रभाव पार्यो भन्ने पनि छ। हिप्पीहरू त्यति बेला नेपाल नआएको भए कस्तो प्रभाव पर्थ्यो?
हिप्पीहरूले एउटा कुरा चाहिँ म आफै हिप्पी नै हुँ म म कुलतबाट बिग्रिएन, म जस्तै एक दुईजना साथी थिए ती पनि बिग्रिएन। तिनीहरूसँग राम्रो कुरा खोज्न पुग्यो, सबै युवक त उनीहरूको उसमा नसामा पुगेनन्, कोही खान्थे। यहाँ एकजना पहिलाका हिप्पीहरूले लेखेका पनि छन् संस्मरणहरू। त्यसरी हिप्पीहरूले नेपालका युवाहरूलाई मास रूपले कुलतमा लगाएनन्।
लगाएनन्।
यो बडा चाखलाग्दो विषय छ। काठमाडौँका युवाहरू भनेको धेरैजसो नेवारहरू, नेवार युवाहरू मेरो साथी अहिले पनि छन् त्यही समयका। तिनीहरू कुलतमा लागेर ऊ फिट्टा भएर हिँडेको थाहा छैन मलाई। त्यो एउटा नेवार संस्कृतिभित्रको सामर्थ्य छ, त्यो वर्ण गरे उनीहरूले। अनि उनीहरूले चाहिँ नि घरमा राखे, त्यो झोसेमा चाहिँ नेवारहरूले कै घर हुन्थे। त्यो उनीहरूलाई चाहिँ एउटा आए टुरिस्टहरू आए, पर्यटक आए भन्ने मात्रै हो। तिनीहरूको आगमनले नेपालका युवाहरू, बाहिरबाट आएका म जस्ता युवाहरूलाई प्रभाव पऱ्यो कि त भनेर इमान्दारीसँग अहिले सम्झिँदाखेरि हामी सबै धेरै त्यतिजना थिएनौँ। मेरो एउटा साथी रमेश श्रेष्ठ कवि हुन्, ती छन्, अलिअलि हामीलाई तिनको विचार उनको प्रभाव परे हो उनलाई पनि। अरू यहीँका मेरा अहिलेका साथीहरूलाई खासै त्यस्तो प्रभाव परेर हिप्पी भएको मलाई थाहा छैन।
त्यो हिप्पीहरूको हजुर
अनि त्यो बेला चाहिँ अब अलिकति बाहिरका हाम्रो नारायण ढकाल भाइ, उहाँ अब हिप्पी हुनुभयो, गाँजा खानुभयो, उहाँ हिप्पी हुनुभयो। मैले गाँजा नखाएर हिप्पी नभएको भए म चाहिँ लेखकै हुन थिइनँ भनेर पनि लेख्नु भएको छ एक ठाउँ।
लेख्नु भएको छ। हो,
त्यसो हुँदाखेरि यीकैलाई प्रभाव पार्यो भन्न सकिँदैन के। त्यस कारण हिप्पीहरूको नकारात्मक प्रभाव थिएन, त्यो पुरै नकारात्मक प्रभाव भन्ने थिएन। अर्को त्यसमा एउटा के छ भन्नु होला भने मैले अहिले लेख्दैछु, उही तपाईँले भन्नुभएको संस्मरण पनि लेख्दैछु। त्यसमा लेख्दाखेरि एउटा के लेखाएको छु भने त्यतिखेर मैले भेटेका हिप्पीहरूको वर्णन गरेको छु। गर्दा गर्दै जाँदा त्यो एक दुईवटा हिप्पीहरू यस्तो थिए, एकजनाको हातै नै, एउटाको खुट्टा, भियतनाम वारतिरबाट आएका थिए तिनीहरू, भियतनामको युद्धबाट बाहिर निस्केका युवाहरू थिए तिनीहरू। बडा विचित्रको कुरा थियो।
त्यति बेला हिप्पीहरूको त्यो आगमनले नेपालको पर्यटन, नेपालको संस्कृति, सामाजिक जीवनमा असर गर्यो कि गरेन?
सामाजिक जीवनमा गरेन, अहिले मैले भने नि खासै केही असर पारेन। मजाले घरमा तल भुइँ तलामा डेरा राखेर नेवार साहुहरूले मजाले राखे, आफ्नो जिन्दगी उहाँहरूको आफ्नै थियो, उनीहरू आफ्नै थिए, आगन्तुक थिए। अर्को राजा महेन्द्रको उनीहरूप्रतिको धारणा अनौठो छ। एउटा अनौठो बिहेभियर के हो भने राजा महेन्द्रले हिप्पीहरूलाई आउन दिए, स्वागतै गरे, गेट बनाएर स्वागत गरेनन् तर पुरा खुलस्त र गरिदिए। अनि हिप्पीहरू आउँदाखेरि कुनै बाधा भएन। त्यस्तो पञ्चायती शासन लगाएको एउटा राजा भनौँ न, अटोक्राट राजा, हिप्पीहरूप्रति निरपेक्ष, पुरा केही पनि आउँथे, मस्त हिँड्थे, आउँथे जान्थे। पछि रिचर्ड निक्सनको पालामा त्यो भइसकेपछि अनि ब्यान गरेपछि अनि त्यस पछाडि मात्रै हिप्पीहरूलाई निकालेको हो।
यति बेलासम्म तपाईँले साहित्य के के पढिसक्नु भएको थियो, के के पसिसकेको थियो अभि सुवेदीले?
त्यो बेला साहित्य चाहिँ के भने अङ्ग्रेजीबाट खुलेका साहित्य, अङ्ग्रेजी साहित्य व्यापक पढाएको थिएँ, सेक्सपियरदेखि नै पढाएको थिएँ, अङ्ग्रेजी फिक्सन उपन्यासहरू पढेँ, अङ्ग्रेजी साहित्यबाटै पसेँ म। अनि अनुदित फ्रेन्च साहित्य पढेँ, जापल सार्त्र, अल्बर्ट कामु, अनि कवितामा चार्ल्स बोदलेयरका कविता, यिनीहरू पढेँ, खुब पढेँ। त्यो बेला अनुवाद भएका फ्रेन्चहरू पढेँ, अरू त अङ्ग्रेजीकै साहित्य पढेँ, खुब पढिरहने बानी थियो नि त।
हजुर
अनि कतिको प्रभाव अहिलेसम्म पनि छ। जस्तै जापल सार्त्रको वर्ड भन्ने उनको आत्मजीवनी हो, शब्द भन्ने, कस्तो राम्रो छ नि, यत्रो सानो किताब छ।
हजुर, त्यसपछि चाहिँ पिएचडी गर्नका निम्ति बाहिर जानुभयो पढ्न, विश्वविद्यालय पढाउन थाल्नुभयो।
अनि त्यस पछाडि के पढाउनु थालेँ नि, अनि के भन्नु लोकसेवा आयोग खुल्थ्यो, श्री 5 सरकारका कलेज भन्थे, त्रिचन्द्र कलेज, यो पाटन कलेज, भक्तपुर कलेज, यी श्री 5 सरकारका पद्मकन्या कलेज, यिनीहरू सरकारका चाहिँ। अनि लोकसेवा आयोग कम्पिटिसनमा गएँ, पास गरेँ। मेरो साथीहरू दुई तिनजना थियो, म मात्रै पास भएँ त्यो पालि। अब पछि त भए अरू, लीलाप्रसाद शर्माले पहिले पास गरेका थिए, मभन्दा अलिक सिनियर हुन्। अनि त्यस पछाडि त्यो नियुक्ति लिएर म पाटन कलेजमा गएँ। त्योभन्दा अगाडि मैले एमए पास गरिसकेपछि पद्मकन्यामा पढाउन गएँ। जाँदाखेरि त्यहाँ त त्यति ठुलो चाहिँ एउटा गेरु वस्त्र लगाएका नारीहरूको भिड मैले कहीँ देखेको थिएन।
पदुमकन्या कलेजको कुरा।
पद्मकन्या कलेजमा युवतीहरू छन्, सुन्दरी युवतीहरू, एकदम भयङ्कर डाइनामिक छन्। अनि म पढाउन जाँदाखेरि उनीहरूले मलाई शिक्षकभन्दा पनि युनिभर्सिटीबाट आएको एउटा केटा अर्को विद्यार्थीको रूपमा मात्रै लिए। अनि मलाई जिस्क्याउने हैरान पार्ने काममा मात्रै लागे। अनि पढाउन गयो, बिचरा सरलाई लाज भयो भन्छन् है, झन् रातो हुन्छ म, बडो धेरै दुःख पाएँ। अनि त्यस पछाडि एडिनबरा युनिभर्सिटीको डिपार्टमेन्ट हेड थिए एलन डेभिस आएको थिएँ। अनि गएर भने म I cannot teach the girls anymore भने। अनि म विचार गर्छु, पक्का उपाय निकाल्छु भन्यो। अनि झ्यालतिर फर्केर निकै बेर बसेपछि I got it भनेर के भन्छ त बुढा त भन्दाखेरि, जानु क्लासमा, तिमीले पढाउने किताब खोल्नु अनि यसरी मुख छोप्नु अनि पढाउनु। मलाई उडाएको रहेछ। त्यो त उपाय भएन। क्लासमा पढाउनु जान्छ, मुख छोपेर पढाउँछ, उसले मलाई उडाएको रहेछ। अनि पढाउनु सकेन। अनि त्यसपछि जब पास भएँ लोकसेवा आयोग, बडा खुसी भएर पाटन कलेज गएँ, मङ्गलराज जोशीलाई भेटेँ। अनि त्यो मलाई हैरान पार्ने तिनी त्यो विद्यार्थी केटीहरूले अङ्गुरु बाबा जोशी बडा शक्तिशाली मान्छे, क्विन रत्नाको मान्छे गएछन् र यो अहिलेको शिक्षक साह्रै राम्रो छ, उसलाई जान दिनु हुँदैन भनेछन्। मैले पढाएकै सुन्दैन, अब राम्रो नराम्रो त्यो खालि ढाँटेको। अनि भनेपछि त्यो थाहा पाएँ। अनि अङ्गुरु बाबा जोशीले दरबार लगाएर मलाई पद्मकन्यैमा त्यो उनी सार्छन्, त्यो सिटै सार्छन् भन्ने थाहा पाएपछि म पनि राजनीति साजनीति खेलिसकेको बाटै भइसकेको थिएँ। मङ्गलराज जोशीसँग तपाईँ राज ज्योतिषी सर, प्रिन्सिपल साहब सबैले त्यसो भन्छन्, मलाई तपाईँको यहाँ पास गरेको मान्छे मलाई यहाँ सार्न खोज्दैछन् भनेपछि हँ कसरी हुन्छ है भनेर उहाँ जानुभयो र अनि मलाई पाटन कलेजमै पार्नुभयो। अनि त्यहाँ पढाएँ। अनि त्यस पछाडि के भयो भने पाटन कलेजमा पढाउँदा पढाउँदा अलि पछि पो म ब्रिटेनमा पढ्न गएँ। सिङ्गल सेक्स कलेजको म चाहिँ विरोधी हुँ। एउटा सिङ्गल सेक्स कलेज बनाउनै हुँदैन, मल्टिपल कलेज गर्नु, मिक्स गर्नुपर्छ।
एडेनबर्गको अलिकति सरको अनुभव सुनाउन।
अनि एडिनबरामा चाहिँ पढ्ने
यहाँको विश्वविद्यालय पढिसक्नु भएको थियो, विश्वविद्यालय पनि पढाइसक्नु भएको थियो, शिक्षक भइसक्नु भएको, लेक्चर भइसक्नु भएको थियो।
शिक्षकै थिएँ, लेक्चरर भएरै गएको हुँ, लेक्चररै भएर गएको हुँ। अनि एडिनबरा विश्वविद्यालयमा त्यो एडिनबरा पुरानो विश्वविद्यालय, पुरानो सहर, एउटा सांस्कृतिक सहर,
त्यहाँको पठनको अनुभव कस्तो रह्यो सर हजुरको त्यहाँ विश्वविद्यालय पढ्दाखेरि?
त्यहाँ पढेँ। अनि सिधै पढेँ भनौँ न, आफ्नो जो कोर्स गरेको थिएँ गरेँ, राम्रो गरेँ। अनि त्यसमा चाहिँ म चाहिँ अब स्वतः प्रस्तुति कलामा चाख भएको मान्छे, त्यो स्कटल्यान्ड चाहिँ संस्कृतिमा अत्यन्त धनी, डान्स गर्ने, गाउने, स्कटल्यान्ड नृत्यको निम्ति अत्यन्तै प्रसिद्ध के। अनि त्यहाँबाट चाहिँ नि त्यसमा गएपछि म के भने पढाइ त सजिलै लाग्यो मलाई, त्यो पढाइको खास मलाई समस्यै थिएन, पढाइ पनि गरेँ मजाले, आफ्नो काम पनि गरेँ। तर स्कटल्यान्डका Scottish country dancing club join गरेँ, हाइकिङ गर्ने हाइल्यान्ड जाने क्लब जोइन गरेँ। खास गरी चाहिँ डान्सिङ र सिङ्गिङ क्लब महत्त्वपूर्ण थियो। धेरै किसिमको स्कटिस डान्स सिकेँ, 22वटा सिकेका थिएँ, 22वटा।
22वटा
अनि अहिले पनि मुख्य चाहिँ गर्छु होला। अनि तिनीहरूको सबभन्दा प्रसिद्ध डान्सिङ सङ चाहिँ step gaily on we go, heel per heel and toe per toe, arm and arm, row and row, all for Mary's wedding भनेर गाउनुपर्छ। डडराक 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 यसरी नाच्नुपर्छ कि। त्यो गीत अहिले पनि गाउँछ, अब मजाले गाउँछ।
अहिले पनि गाउनुहुन्छ
त्यो गीत बडा राम्रो छ, मारीको बिहा। अनि पछि त्यो स्कटल्यान्डको त्यो टापुमा घुम्न गएको थिएँ, त्यहाँ जाँदाखेरि एउटा टापुमा गेलिक भाषा हो नि पुरानो त, एउटा बेलुका बास बसेको थिएँ, त्यहाँ यही गीत सुने, भाषा अर्कै छ, ए के हो यो भनेर गएँ।
गेलिक भाषा।
जाँदाखेरि त एक लाइन टिपिहालेँ, गिल्म ग्रिसन मारी वान मारी भूयस्के मोगान भन्यो। त्यो त गेलिक भाषामा step gaily on we go, heel for heel and toe per toe भनेर गीत अङ्ग्रेजी पारेर स्कटिस बनाएको रहेछ यो। पहिला गेलिक गीत रहेछ यो, थाहा पाएँ। हो त्यतापट्टि लागेँ स्कटल्यान्डमा, कविहरू भेटेँ, धेरै लेखकहरू भेटेँ त्यहाँ, अङ्ग्रेजी लेखक, स्कटिस लेखक, आइल्यान्डका लेखक, विदेशी लेखक, धेरैसँग सम्पर्क भयो। अनि त्यहाँ त कवि साथीहरू पनि भए। मेरो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण लेखकहरूसँग संसर्ग भएको काल नै त्यही हो।
हजुर एउटा समृद्ध
एउटी हिलरी क्यासम्यान भन्ने थिइन्, तिनले ती कवि तिनले मलाई मार्गरेट थ्याचरले छात्रवृत्ति काटेको बेला उनकी आमासँग चिनाइदिएर, उहाँ धनी हुनुहुन्थ्यो अनि उहाँले मेरो फिसहरू तिर्दिनु भएको थियो। अनि ती हिलरी क्यासम्यान अहिले कोभिडले कि केले बितिसकिन्। उनले चाहिँ कविहरूसँग चिनाइदिन्, धेरै मान्छेहरूसँग चिने त्यताको बाटो गरेर। अनि सोर्ली मक्लेन भन्ने स्कटल्यान्डका कवि, अनि यस्ता यस्ता कविहरू के, अनि त्यस पछाडि ब्रिटिस कविहरू पनि त्यहाँ त एडिनबरा फेस्टिभल हुने, कवि गोष्ठीहरू हुन्थे। ती त्यहाँ धेरै ठुलो मेरो जिन्दगीमा परिवर्तन हो। साहित्य बुझेँ, लेखनको अर्थ बुझेँ, सम्पर्कहरू बुझेँ। त्यो ठुलो दीक्षा खालि क्लासमा मात्रै होइन, मलाई क्लासको महत्त्व खासै गरिनँ मैले।
त्यति बेला हजुर लेखनमा आइसक्नु भएको थियो? के के लेखिरहनु भएको थियो?
लेख्नु त मैले लेखेको थिएँ, समालोचकै भइसकेको थिएँ, यतापट्टि किताबहरू निस्किसकेको थियो सायद समालोचनाको। अनि म त्यतिखेर जाने बेला त मेरो एउटा किताब म गइसकेपछि निस्क्यो इङ्ग्लिसमा, Nepali literature background and history भन्ने अङ्ग्रेजीमा, त्यो मात्रै इङ्ग्लिसको हिस्ट्री अहिले हेर्दाखेरि रिभाइज गर्न पाए कति राम्रो हुन्थ्यो भन्ने हुन्छ भाषा सासा। त्यो किताब लेखिसकेको थिएँ म जाने बेलामा, ठ्याक्क प्रकाशित भएर एक दुई कपी लिएर गएको थिएँ, पुरै लेखक भइसकेको थिएँ नि।
यो भाषाले कतिको प्रभाव पार्दो रहेछ, भाषा कतिको फराकिलो हुँदो रहेछ? जस्तो हजुर तेह्रथुममा जन्मेको व्यक्ति अहिले पनि जिस्किँदा रमाइलो गर्दा होइन, त्यहाँको पूर्वी पहाडी लवजमा होइन, राई लिम्बूहरूको लवजमा हजुरले जिस्किरहनु भएको हुन्छ।
आउँछ लिम्बूहरूको
अब अङ्ग्रेजी पश्चिमाहरूको भाषा साहित्य होइन मा हजुरले अध्ययन गर्नुभयो, पिएचडीसम्मको अध्ययन गर्नुभयो, त्यही पढाउनु भयो जीवनभरि नै, करिब करिब 40 वर्षभन्दा बढी समय बितिसकेको छ हजुरको, 50भन्दा बितिसकेको छ भनौँ न।
50भन्दा बढी हो, अहिले पनि पढाउँछु नि। हप्तामा एक दिन गएर त्यो एमफिल पिएचडीका विद्यार्थीलाई भेट्छु त।
यो आधा शताब्दीको जुन अङ्ग्रेजी साहित्य भाषा पढेको अनुभव छ, कुनै भाषा पढ्दाखेरि केही फरक हुँदो रहेछ? भाषाले एउटा व्यक्तिलाई अथवा राष्ट्रलाई वा समाजलाई होइन अगाडि बढाउनका निम्ति कस्तो भूमिका खेल्ने रहेछ सर?
भाषाले पुरै फरक पार्छ। हो, यहाँ कुरा विवाद छलफलको विषय हो। जस्तै अङ्ग्रेजी भाषा पढेँ जाने मैले, म नेपालीको लेखक हुँ, म आफूलाई नेपाली लेखक भन्छु। अङ्ग्रेजी भाषा त म प्रयोग गर्छु, त्यसमा पनि अगाध प्रेम छ, किनभने जुन भाषासँग जिन्दगी नै बिताउन लागिसक्यो त्यसलाई प्रेम नहुने भन्ने कुरा भएन। तर त्यो मातृभाषा होइन, नेपाली लेखक हो। तर त्यो अङ्ग्रेजी भाषाको कारण मैले धेरै ज्ञान पाएँ, धेरै मेरो दृष्टिकोण फराकिलो भयो, सांस्कृतिक ढङ्गले, समालोचनाको ढङ्गले, विचारको ढङ्गले धेरै कुराहरू सिकेँ भन्ने मलाई लाग्छ।
हाम्रो यो पूर्वीय र पश्चिमी दर्शन समाजको कुरा, भाषा साहित्यको कुरा अहिले पनि हामीले तुलनात्मक रूपले गरिरहेका हुन्छौँ। भाषाको कुरा, समृद्धिको कुरा, समाजको कुरा, संस्कृतिको कुरा अहिले धेरैहरूले भनिरहेका हुन्छन् पूर्वीय चिन्तन दर्शन पश्चिमाहरूको भन्दा शताब्दीौँ पुरानो हो, समृद्ध हो। हाम्रो भाषाको जुन मूल स्रोत छ संस्कृत होइन, त्यहाँबाट उत्पत्ति भएको हाम्रो यो भाषा अहिले बिस्तारै बिस्तारै कमजोर हुँदैछ, कमजोर बनाइँदैछ होइन। पश्चिमाहरूको भाषाले चाहिँ एक हिसाबले साम्राज्यवादीहरूको पहिलाको जुन यो टर्म थियो त्यसले चाहिँ संसार कब्जा गरिसक्यो। हामी त्यो हिसाबले पनि भाषिक हिसाबले सांस्कृतिक हिसाबले पनि कमजोर भइरहेका छौँ भन्ने व्याख्या हुन्छ अहिले। यसलाई सरले कसरी लिनुहुन्छ?
त्यसलाई म अलिकति अर्को ढङ्गले लिन्छु। एउटा अङ्ग्रेजी भाषाको प्रभाव विश्वव्यापी हो। पछिल्लो एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि अङ्ग्रेजी भाषाको एकजनाले पिएचडी नै गरेन्, त्यो तिनको एउटा थेसिस थियो, अनि एउटा किताब पनि लेखाएको छन्, त्यही अङ्ग्रेज नै हुन्, English imperialism, English language imperialism भन्ने किताब लेखाएको छन्। त्यसमा के छ नि तर्क भन्दाखेरि युरोपका कैयौँ ठाउँका भाषाहरू फ्रेन्चै लगायत अरू अरू भाषामाथि अङ्ग्रेजी भाषाले पेल्दैछ भन्ने एउटा सिद्धान्त छ। नभन्दा अङ्ग्रेजी भाषाको प्रभाव यति बढेर गयो कि अब फ्रेन्चहरूले have a good picnic भनेर अङ्ग्रेजीले भने जस्तै ब भन्छ नि अङ्ग्रेजीमा, बो पिकनिक भनेर बाई बाई गर्छन्। पिकनिक चाहिँ अब अङ्ग्रेजी आइसक्यो, फ्रेन्चहरूको पनि कट्टर हुँदाखेरि पनि बो पिकनिक यस्तो किसिमको आइसक्यो। अरू अरू भाषामा पनि अङ्ग्रेजीको ठुलो प्रभाव छ भन्ने एउटा सिद्धान्त हो, त्यो सही हो। अङ्ग्रेजी त्यसरी व्यापक भएर गएको छ। तर अङ्ग्रेजीले कुन भाषालाई कसरी निल्छ एकैचोटि, युरोपका भाषालाई सजिलै निल्छ कि भन्ने उनीहरूको सिद्धान्त हो। तर हाम्रोतिरको कुरा गर्दाखेरि अङ्ग्रेजीले हाम्रा भाषालाई खप्पा निल्ने अवस्था छैन। त्यो भाषाले निल्नको लागि त त्यो अङ्ग्रेजीको प्रयोग हुनु पऱ्यो नि त्यसको सट्टामा। तर कति छ भने शब्दको प्रयोग अनि शिक्षामा पनि कति गलत गलत नीतिहरू छ। एक दुईवटा English language teachers association NELTA भन्ने एउटा संस्था छ, त्यसको सर्वे एउटा रिपोर्ट मलाई दिए, मैले यो शिक्षक भन्ने पत्रिकामा पनि लेखाएको छु। कति स्कुलहरूमा त के गर्दा रहेछन् भने अङ्ग्रेजी नबोल्ने विद्यार्थीलाई बाहिर छुट्याएर राख्दा रहेछन्।
हो।
यस्तो गलत नीति। अब यस्तो कामहरू के अब त्यो पढाउने जो अङ्ग्रेजी पढाउँछ त्यो शिक्षक, त्यसको शिक्षकको पनि सुने गएर अङ्ग्रेजी नै राम्रो बोल्दैन। अब उसले अङ्ग्रेजी मात्रै बोल्नु भन्छ र विद्यार्थीलाई आफ्नो भाषा पढाउनु दिँदैन भनेपछि त्यो नोक्सान गर्दाखेरि न अङ्ग्रेजी सिक्यो न आफ्नो भाषा सिक्यो।
अहिले त हाम्रो समाजको अवस्थालाई हेर्ने हो भने त जस्तो नेपाली भाषा पढ्ने, नेपाली भाषालाई गम्भीर रूपमा लिने बुझ्नेहरूको सङ्ख्या त एकदमै सानो भएर गयो। चाहे त्यो सामुदायिक विद्यालय होस्, चाहे निजी विद्यालय होस्, त्यहाँ पठन पाठन हुने कोर्सको रूपमा पनि एक दुईवटा विषय बाहेक अनिवार्य नेपाली र सामाजिक शिक्षा बाहेक अरू नेपाली भाषामा पढाइ पनि हुँदैन, होइन? यसरी हेर्ने हो भने त हाम्रो जस्तो पूर्वीय चिन्तन दर्शन परम्पराका शास्त्रार्थको हामीले कुरा गऱ्यौँ भने हाम्रा वेद उपनिषददेखि लिएर विभिन्न ग्रन्थहरू जसलाई चाहिँ ज्ञानको स्रोतको रूपमा अहिले हेर्ने गरिन्छ। हजुरले पढ्नुभयो कि भाषा पश्चिमाहरूले अहिले जस्तो संस्कृतको कुराहरू आइरहेको हुन्छ, खोज अनुसन्धानमा समेत संस्कृत भाषाको प्रयोग भएको भनेर हामीले भन्छौँ, होइन? त्यो हिसाबले हेर्दाखेरि त हाम्रो त भाषा पछि भाषाबाट बन्ने, होइन, साहित्य, समाजको समृद्धिको, संस्कृतिको कुराहरू त हाम्रोमा मात्रै सीमित भएर गयो। हाम्रो भाषा त व्यापक हुन सकेन नि।
भाषा व्यापक हुनुको नहुनुको पछाडि के भने जस्तै नेपाली भाषा अहिले पहिलाको भन्दा धेरै व्यापक छ, विश्वव्यापक भइसक्यो नेपाली भाषा। यति धेरै नेपाली भाषाको प्रयोग हुन्छ अहिले पछिल्लो तथ्याङ्क मैले सुनेको र उ गरे अनुसार धेरै प्रयोग छ नेपाली भाषा, व्यापक भाषा। नेपाली भाषा पहिला जस्तो कहाँ छ र? तपाईँ जस्तो प्रकाशक निस्किए, तपाईँले एउटा प्रकाशक को थियो भन्नु न, प्रिन्ट, त्यसपछि लेखिएको वस्तु र त्यसको प्रचार तपाईँको त्यही तिनवटा हो नि। तपाईँले जुन मोडल नमुनासँग गरिरहनु भएको छ त्यो नेपाली भाषाको विस्तार हो। अस्ति सुप्रिम कोर्टले नेपालीमा ग्रामरमा खेल्नेहरूलाई दनक दियो, त्यो एउटा सही दिशा हो, सही दिशामा हो। त्यस कारण नेपाली भाषा खुम्चेर हराएको होइन, व्यापक छ। तर खालि यस्ता डेढ अक्कली निस्किए कि जताभावी व्याकरणलाई ऊ गरिदिने, के गर्ने, विद्यार्थीहरूलाई हैरान गराउने। अनि अघि एउटा राम्रो कुरा गर्नुभयो नि, त्यो भाषामा सही किसिमका किताब ननिकाल्ने शिक्षामा, सामाजिक शिक्षामा छैन, संस्कृतिमा छैन, त्यसमा त्यो भाषामा पढाउन सकिने दर्शन छैन, अथवा हाम्रो के परम्परा थियो यो हिजोको त्यसलाई सम्झाउने खालको पाठ्य पुस्तक छैन। यो पो त अभाव त, यो अभाव छ। यो चाहिँ अब कसले गर्यो त भन्दाखेरि शिक्षा नीति बनाउनेहरू, अलि अहिले मैले भने डेढ अक्कली खालका मान्छेहरू, जताभावी खेलिदियो भाषासँग, जेसुकै गर्यो जेसुकै लेखियो, त्यस्ता मान्छेहरू। त्यस कारण यो भाषाको मात्रै होइन कि योजना गर्न नसक्ने, चिन्तन गर्न नसक्ने, हामीले के शिक्षामा के दिनुपर्छ भन्ने बुझ्न नसक्ने मान्छेहरूको हाबहरू हाबी भएकोले त्यस्तो भएको त्यो कुरा के। अङ्ग्रेजी आउने, अङ्ग्रेजी धेरै प्रयोग गरेर नै अङ्ग्रेजी बाजहरूले मात्रै होइन, त्यो नीति नै बनाउन नसक्ने, भिजनै नहुने मान्छेहरूको त्यसको लागि उत्तरदायी छन्। त्यस कारण यो धेरै फ्रन्टमा हेर्नुपर्छ, भएन भने त कमजोर हुन्छ।
जस्तो हाम्रो वेद उपनिषदहरू हाम्रो पूर्वीय चिन्तन दर्शन परम्पराको हो नि त, संस्कृत भाषाबाट उत्पत्ति भएको भनिसकेपछि त अहिले पश्चिमाहरूले अङ्ग्रेजीमा अनुवाद गरेर विभिन्न भाषाहरूमा अनुवाद गरेर उनीहरूले पढिसके।
अहिले मैले पढ्ने सबभन्दा राम्रो ऋग्वेद भनेको डोनिङ्गेर, वेन्डी डोनिङ्गेरले अनुवाद गरेको ऋग्वेद हो। नडाटी भन्छु, यति सुन्दर अनुवाद, यति सुन्दर अनुवाद छ, यति सुन्दर अनुवाद छ तपाईँको, सिधै संस्कृत बुझ्दिनँ म।
हजुरले ऋग्वेद अङ्ग्रेजीमा पढ्नुहुन्छ? ऋग्वेद
त्यसको अनुवाद हेरेँ, उता राधाकृष्णनको पनि पढ्छु, पढेँ, अनि कति मान्छेहरूले गरेको संस्कृत अनुवाद पनि हेरेँ। तर त्यो वेन्डी डोनिङ्गेर भन्नेले नेपाल यहाँको भारतमा पनि प्रसिद्ध छन् ती मान्छे। तिनले यति मिहिनेत गरेर भारतीयहरू पण्डितहरू सबैले मान्छन् उनलाई, यति मिहिनेत गरेर यति राम्रो अनुवाद गरेकी छन्। वेन्डी डोनिङ्गरले लेखेको हिन्दुइजमको यत्रो किताब एकै यहाँ अतिवादीहरूले कन्ट्रोभर्सी बनाएको थिए इन्डियामा, पछि इन्डियनहरू नै लागेर त्यो किताबलाई र उनको किताबलाई फेरि अगाडि ल्याए। त्यस्ता किसिमका विद्वान छन्, नभएका होइनन्। जसले मिहिनेत गरेर केही गर्छ त्यसलाई भन्दाखेरि त त्यो त नकारात्मक भएन नि त। हाइडलबर्ग युनिभर्सिटीमा अहिले तपाईँको संस्कृतको यति राम्रो अध्ययन छ। अनि अर्को कुरा, ऊ त्यो चाहिँ दराजमा मेरो महाभारतको दुईवटा भोल्युम छैन, अरू सबै ओरिजिनल महाभारतको अङ्ग्रेजी अनुवाद छ। त्यो कसले गरे भन्नु होला भने एकजना बङ्गालीले।
बङ्गालीले गरे।
अनि त्यसलाई अथेन्टिक आधिकारिक महाभारत मान्छन्, ऊ त्यहाँ छ, भोल्युम छन् टन्नै, संस्कृतबाट सिधै ओरिजिनल वेदव्यासमा अनुवाद गरेका छन् तिनले, कति वर्ष लगाए। क्ले भन्ने एउटा प्रकाशन लेखन। त्यस कारण यो के छ भने अन्तर उसमा बाहिर अङ्ग्रेजीमा आउने, त्यताबाट अनुवाद हुने, आउने जाने क्रम जारी छ। हामी हाम्रोतिरबाट पनि गरिएका छन् र उनीहरूले पनि गरेका छन्। यो एउटा हाम्रो चाहिँ यस्तो भयो, अरू अरूले गरे भन्ने मात्रै चाहिँ छैन, यो टु वे सिस्टममा काम भएको छ। तर के छ भने पछिल्लो समयमा चाहिँ हिजोको समय, ऋग्वेदिक समय, हाम्रो वैदिक काल, उपनिषदिक टाइम, योभन्दा अलिक पर ड्रिफ्ट भयो, उता गयो भन्ने एउटा तर्क छ।
वैदिक काल
त्यो तर्कको चाहिँ नि कस्तो हुन्छ भने त्यसको निदान के त? त्यो पहिलाको सबै चिजलाई ल्याएर राखेर त्यसका पाठ्यपुस्तकहरू पढेर पढाएर हुन्छ कि? अब त्यो पढ्छन् कि पढ्दैनन् आजका युवा युवतीहरूलाई, त्यसको ग्राह्यता कति हुन्छ होइन? त्यसका लागि उपाय के निकाल्नु पर्यो भने यो चाहिँ सांस्कृतिक र परम्परागत उसमा आएको महान परम्परा हो, यो पढ्ने अरू अहिलेको भनेर छुट्याइदिनु पऱ्यो नि त। अनि हाम्रो महान परम्परा थियो, अब यही पढ भन्दा कहाँ पढ्छन् र? अब त्यो पढ्दैनन् नि त, त्यो पढ्नु प्र्याक्टिकल पनि भएन। भारतमा त्यस्तो बीजेपीले त्यस्तो गरे, त्यो पण्डितहरूलाई पैसा दिएर अनेक अनेक गरे, तै पनि त भएन त्यो। राधाकृष्णनकै पढ्छन् अहिले पनि, होइन? त्यसो भएको हुनाले एउटा बडो सद्बुद्धिले काम गर्यो भने परम्परा पनि आउँछ, नयाँ एजुकेसन शिक्षासँग सामना गर्न पनि सकिन्छ, नयाँ कुराहरूलाई पनि ल्याउन सकिन्छ। एउटा समालोचनात्मक क्रिटिकल दृष्टिकोणको विकास हुनु पर्यो शिक्षाको। त्यस कारण शिक्षा पद्धतिमै जोड दिनु पर्यो। शिक्षा पद्धति भन्नाले पाठ्यपुस्तक कस्तो हो, पढाउने पद्धति कस्तो हो, अनि कुन दृष्टि दिने भनेर एउटा। जस्तै इन्डियामा मैले सुनेको पछिल्लो समयमा ल यसै हाम्रो यस्तो महान परम्परा थियो, यस्तो थियो, उस्तो थियो, अहिले के छ भन्दा भन्दै के गरेछन् भने यो उत्साहीवादीहरूले सत्तै शिक्षालाई त पुरा प्रतिगामी बनाइदिएछन्। यो भयङ्कर घटना थियो नि त इन्डियामा, त्यो उग्रवादीहरूले, यो हिन्दू उग्रवादीहरूले, त्यो त प्रतिगामीको बच्चाले केही पनि सिक्दैन नि। हमारा ऐसा त हिन्दीमा उसरी पढेको थिएँ मैले, यस्तो परम्परा थियो हाम्रो भन्यो, पुरा लगाइदियो, भए नभएको कुरा लगाइदिएपछि त्यो त शिक्षाको दृष्टिकोणले त्यो त ड्यामेजिङ भयो नि। सन्तुलित, यो चाहिँ हाम्रो परम्परा हो, यसमा यस्तो राम्रो चिज छ, अहिले यस्तो भनेर बडो काम गर्यो,
भनेपछि अहिले कतिपय विद्वानहरूले व्याख्या गरे जस्तो हाम्रा वेद उपनिषदमा भएका ज्ञानका कुराहरूको शक्ति छ।
सही सही व्याख्या गरेर सही किताबहरू सही शिक्षामा राख्नुभयो। नभए त यस्तो हाम्रो थियो अहिले केही छैन भन्न थाल्दाखेरि त गयो, त्यो त केही पनि हुँदैन। त्यसले हिजोको नस्टाल्जियाले हिजोको यस्तो थियो भनेर अहिलेको समाजलाई कहाँ हुन्छ, हुँदैन, गडबड।
विश्वविद्यालय छिरौँ सर, करिब करिब 50 वर्ष हजुरले पढाउनु भयो।
विश्वविद्यालयमा
अहिलेको समयमा आएर हेर्दाखेरि मानविकी संकाय डिपार्टहरू करिब करिब विस्थापन हुने चरणमा पुगिसकेका छन्। धेरै जस्तो इतिहासको विभागदेखि लिएर थुप्रै विभागमा विद्यार्थी नभएको घटना पनि छ।
हुँदैछ,
जस्तो नेपाली भाषा साहित्य पढ्ने विद्यार्थीहरू पनि कम हुँदैछन्, अङ्ग्रेजी भाषा साहित्य पढ्ने विद्यार्थीहरू पनि कम हुँदैछन्।
कम हुँदैछ।
यो अवस्था आयो। अब विद्वानहरूले व्याख्या गर्छन् पढाइमा सबैभन्दा बलियो पठन भनेको मानविकी संकाय हो, ह्युम्यानिटिज हो, जसले समाज पढ्छ, समाजशास्त्र पढ्छ, जीवन पढ्छ, जगत पढ्छ, त्योसँगको पेरिफेरीको सम्पूर्ण चिज पढ्छ, हैन। सनातन आदिकालदेखिको आजसम्मको इतिहास पढ्छ, भूगोल पढ्छ, जीवन जगत सारा चिज बुझ्छ, अनि त्यो एउटा वैज्ञानिक जस्तो विद्वत जस्तो बन्न सक्छ भनेर व्याख्या गर्छन्। अहिले भइरहेको छ यस्तो। तपाईँको 50 वर्षको पठनको अनुभवले अब हजारौँ विद्यार्थीहरू छन् तपाईँका, अहिले संसारभरि छरिएर रहेका हजारौँ विद्यार्थी छन्, त्यो अनुभवले के भन्छ? यो शिक्षाको स्वरूप, हामीले पढ्ने रूपहरू किन परिवर्तन भएर गइरहेछ?
यो होइन विज्ञान, यो विभागहरू बन्द हुनुको पछाडि एक दुईवटा अरू पनि कारण छन्, जस्तै सामाजिक शास्त्र यी विषय छन् नि, यी विषयहरू यहाँ मात्रै होइन, धेरै ठाउँमा विभागहरू कोही कोही बन्दै हुँदैछ, अरू अरू युनिभर्सिटी पनि त्यस्तै हो। मान्छे अर्कै किसिमको विभागपट्टि लागे, बढी व्यवहारिक किसिमको पठन पाठनपट्टि लागे, त्यो मानविकी विभागहरू संकायका पठन पाठनले काम दिएन। शिक्षकहरू छन्, राम्रो राम्रो शिक्षकहरू छन् सबै। ब्रिटेनमा पनि त्यही हो, कैयौँ डिपार्टमेन्टहरू चाहिँ शिक्षकविहीन भएर कति क्लोज भए। त्यो के हुन्छ भन्दाखेरि, तर उनीहरूले के गरेका छन् भन्दाखेरि युनिभर्सिटीले त्यस्तो संकाय राखेर त्यसको समृद्धि गरेर त्यसको असल पाठ्यपुस्तकहरू राखेर कोर्सहरू दिएर राखे, अनि जो चाहन्छ त्यो गएर पढ्छ। अब हाम्रो चाहिँ के भयो भन्दाखेरि राजनीतिको सबभन्दा धेरै चर्चा हुन्छ, त राजनीति विभाग अहिले चाहिँ अलिक सुध्रियो भन्ने सुने, तर खासै छैन। त्यो विभागहरूमा विद्यार्थी नै नहुनु, प्राध्यापकहरू पनि अब धेरै भइसकेपछि छर्दै जानु, यस्तै भइसकेपछि अब जे हुन्छ जीवनमा त्यो चाहिँ शिक्षामा नहुनु विडम्बना होइन र भन्ने प्रश्न आयो नि त। अब त्यो प्रश्न अब तपाईँको के छ भने ज्ञान कस कसलाई चाहियो र कसले प्रयोग गर्यो भन्दाखेरि अब अहिले हाम्रो नेपालमा सबैभन्दा छलफल हुने एउटा चाहिँ ट्विटर हेरो, ट्विटर हो, स्फेयर हेरो, उता हेरो, पत्र पत्रिका हेरो भनेदेखि सबैभन्दा चर्चा हुने विषय राजनीति। हरेक दिन सबैले खोल्ने बित्तिकै राजनीति हेर्ने हो। त्यसपछि त्यो राजनीतिले के ठाउँ लियो भने नसाको ठाउँ पनि लियो, सनसनीको ठाउँ पनि लियो, शक्तिको खेलको ठाउँ पनि लियो र भोलि गएर फाइदाको पनि ठाउँ लियो। राजनीति त्यस्तो भयो। अब त्यसमा ज्ञान कति चाहिन्छ, सिद्धान्त कुन सिद्धान्तले हुन्छ। अब जस्तै नेपालमा कति सिद्धान्तवाला पार्टीहरू छन्। अब तपाईँ त धेरै अघिदेखिको पत्रकार मान्छे, कतिजना कति राजनीतिक दलका नेता र पार्टीहरू उनीहरूले भनेको सिद्धान्तभित्र काम गर्छन् र छैनन्। यो त के भने एउटा छलफल गफको विषय भयो, त्यसरी रहेन। अनि हुँदाखेरि त्यो युनिभर्सिटीमा पढाउने क्रममा पनि त्यो विचार पढाइने, त्यसको सिद्धान्त पढाइने एकातिर छ। व्यवहारमा चाहिँ राजनीति के हो त भन्दाखेरि अर्कोतिर गयो, फाइदाको विषय भयो। अनि गर्दाखेरि त्यो सबैलाई अध्ययन गर्ने चाहिँ स्कलर हुने हो, विद्वान। केही विद्वानहरू छन्, अब उनीहरूले भनेको लेखेको कतिले पढ्लान्। गर्ने राजनीति र पढ्ने राजनीति र सोच्ने राजनीति यिनीहरूमा क्याटेगोरी छुट्ट्यो होइन। अनि एकदम त्यो मैले सुन्छु बाबुराम भट्टराईले चिन्ता गरेर बोलिरहनु भएको हुन्छ, बडा राम्रो लाग्छ, उहाँ चिन्ता गरेर बोल्नुहुन्छ होइन, त्यो चाहिँ बडा रमाइलो लाग्छ। उहाँ राजनीति सक्रिय राजनीतिज्ञ पनि हो, चिन्तक पनि हो, त्यो चिन्ता गरेर बोलिरहनु भएको हुन्छ उहाँ। कारण के हो भन्दाखेरि यो सिद्धान्त अहिले प्रयोगमा आएको राजनीति र त्यो राजनीतिको कारणले दिने दृष्टिकोणको बिचमा तालमेल भएन, तालमेल भएन, त्यसले गर्दा त्यो निस्किएको हो।
सिद्धान्त र व्यवहारमा तालमेल छैन।
त्यो
हजुरले विश्वविद्यालयमा पढाइरहँदाखेरि नाटक पनि थुप्रै लेख्नुभयो। आरुका फुलका सपना, अग्निको कथा।
मायादेवीका सपना लेखेँ, माओवादीको
अग्निको कथा त विश्वविद्यालयको लाइब्रेरी
एउटा घटना थियो।
को घटना, जलेको घटना भइसकेपछि
मेरो डिपार्टमेन्ट केटाहरूले, केटा नै हुन्, केटी थिएनन्, केटाहरूले आगो लाए, मार्क्स राम्रो आएन, उता परीक्षा विभागले दिएन भने यता आफ्नो विभाग जलाए। पछि ती मेरा नाटक लेखेँ, त्यही नाटकमा सहयोगी तिनै भए। अनि त्यो समूहलाई मैले अग्निहोत्री समूह भन्ने नाउँ राखेँ। कहिलेकाहीँ फोन गरेर सर आज हाम्रो अग्निहोत्री ग्रुपको भेला छ, आउनुहोस् न चिया खान भन्छ। त्यो एउटा घटना भयो, त्यस्तो पनि भयो। तर त्यो बेला जब मैले त्यो नाटक लेखेँ, त्यो बेला विभागको पनि त्यहाँ भइगयो, केटाहरूले कति राम्रो राम्रो मेरा किताब डेस्कमा थियो, त्यो पनि जलाइदिए। गुम्बाहरू जलेका थिए,
गुम्बाहरू,
लाइब्रेरीहरू जलिराखेका थिए। बडा पीडाको बेला थियो, मलाई बडा पीडा भएको थियो। त्यो नाटकमा जम्मै हालेर लेखेँ। अनि बडो दुखित भएर बसिराखेका थिएँ त्यो गुरुकुलमा। दाजु किन दुखित हुनुभयो भनेर सुनिल पोखरेलले सोधे। सबैतिर आगो लाग्यो भाइ, विभाग मेरो विभागमै लागे अस्ति, अनि त्यो गुम्बामा लागे, सबैतिर लाग्यो, त नाटक लेख्नुहोस् न भने उनकै शैलीमा सुनिलले। अनि लेखेँ। त्यतिखेर ब्यान्ड थियो, जसको लेख्न पनि पाइँदैन थियो। गिरिजाबाबु को प्रधानमन्त्री हुनुहुन्थ्यो, यता माओवादीले थर्काउँथे, उता सरकारले थर्काउँथ्यो। अनि त्यो बिचको बाटो गरेर त्यहाँ लेखेँ। भिक्षु भिक्षुनीलाई ज्ञानको खोजीमा लगेँ, त्यो युद्धले पीडित केटाकेटीको सेवा गर्ने भिक्षुनीहरू लगेँ, त्यहाँ राजनीतिको सिधा नराखी लेखेँ, त्यसरी लेखेँ। तर त्यस्तै अर्को किसिमको लेखेँ के भने मायादेवीको सपनामा, त्यसमा चाहिँ गुरिल्लाहरूको वारकै फेरमा लेखेँ। निशा पोखरेलले इन्डियामा लानु नाटक चाहियो भने मैले चाहिँ मायादेवीको सपना भन्ने एउटा बुढी मायादेवी जसको छोरो माओवादीमा गएको छ, त्यो बुढीकामा एक दिन त्यही माओवादीमा लाग्ने
सिद्धार्थको आमा मायादेवी होइन?
हो सपनामा, तिनैबाट ल्याएको हुँ। अनि त्यो उनको छोराको एउटा साथी भाग्दै भाग्दै बास बस्न आउँछ। यी थुप्रै भएका घटना जोडेँ, भएका उनी घटना जोडेँ। त्यहाँ बास बस्न आउँछ, छोराको सम्झना हुन्छ, बास दिन्छन्, आमा युद्ध हेर्नुहुन्छ भन्छ, अनि राति लिएर जान्छ, भयानक देख्छन्, मान्छे लडिराखेका छन्, त्यो सबै देख्छ त्यहाँ। अनि पछि छोरो चाहिनेलाई लिन, उनको छोरो गुरिल्ला छ, त्यो लुकेको केटालाई लिन आउँछन् राति नै। आमाले छोरो चिन्छन्, त्यो पनि भएको घटना हो। चिनेपछि अनि आमालाई नभेटी गइस् पख तँलाई भनेर माथि झ्यालबाट माथि हेर्छिन्, ल जा बाबै, मैले राम्रो सपना देखाएको छु, तँलाई राम्रो हुन्छ भन्छन् त्यहाँबाट। के थियो भने राति ती सपना हुँदाखेरि बुद्धकी आमा भएकी थिइन् मायादेवी, अनि बुद्ध जन्म दिन गइन् थिइन् कपिलवस्तु। अनि बच्चा जन्मियो, जन्मेर कुदेको हरेक पाइलामा फुल निस्किए। अनि बिउजिन्, आमा किन कराउनु भयो भनेर तल त्यो लुकेको केटाले सोधे, मैले सपना देखेँ, अनि छोरालाई मैले राम्रो सपना देखाएको छु, राम्रो हुन्छ भनिन्। नाटक सकियो। नाटक सकिएपछि अँध्यारो अँध्यारो थियो, दुई चारजना माओवादी केटाहरूले मलाई त्यो अँध्यारोतिर लगे, किन यिनीहरूले लग्यो हो, डराए पनि नि त्यो। धन्यवाद सर, हाम्रो विषयमा खुब राम्रो लेखिदिनु हो भने। के रहेछ त धन्यवाद राम्रो भन्दाखेरि त तँलाई राम्रो हुन्छ, मैले राम्रो सपना देखेको छु भन्छ नि बुढीले, त उनीहरू त माओवादी हो। मैले त त्यो सबै सोचेर होइन, त्यो बुद्ध हिँडेको पाइला निस्किया छ। यसरी यसरी नाटक लेखेर समयको एउटा संवेदनशीलता नाटक लेख्नेले त्यो बेला अनेक गरेर जोड्यौँ। सुनिलले पनि त्यही किसिमले निर्देशन गरे, निशा पोखरेलले गरेन्, पुष्कर गुरुङले गरे, पुष्कर गुरुङले पनि ठमेलको यात्रा गरे मेरो। यसरी चाहिँ नि नाटकहरू गरे।
नाटक लेख्नुको प्रभाव जस्तो अघि त अब सेक्सपियरको कुरा भइ नै हाल्यो होइन, पढाइको कुरा त यो प्रभाव के हो सर? जस्तो हजुरले समालोचना पनि लेख्नुभयो, निबन्ध त छँदैछ, कविता छ, अनुवाद छ, कथा छन् होइन, धेरै खालको सबै शैलीको लेखन छ हजुरको।
मलाई
नाटक एउटा लेखनको हिसाबले पनि एउटा आर्टको छुट्टै विधाको रूपमा, जसमा सामान्य आख्यानिक कुराहरू मात्रै नभएर दृश्यका कुरा, प्रस्तुतिका कुरा, हावभावका कुरा, पात्रको चरित्रको कुरा, त्यति बेलाको परिवेश वातावरणदेखि लिएर त्यो इमेजिनेसन अलिकति फराकिलो चाहिने हो।
प्रस्तुति
त्यो प्रभाव के को हजुरको नाटक लेखनको?
यो चाहिँ मलाई सबभन्दा ठुलो प्रभाव चाहिँ समाजीको हो। विद्यार्थी हुँदादेखि नै समाजीकोमा जाइरहन्थेँ म।
पहिलेदेखि नाटकमा भएको हुनाले जान्थेँ। अनि कतिसम्म रेगुलर भएछु भने बाबु अस्तिको हप्ता त आउनु भएन सम्म भन्न थाल्नु भएको थियो। अनि उहाँको प्रभाव, उहाँको चाहिँ नि नाटकीय चाहिँ नि उसको बोलीचाली प्रस्तुति, काव्यमा नाटकीयता, अनि नाटकभित्रै उहाँको अनि उहाँले नाटक गरेका कथाहरू, घटनाहरू र उहाँको त्यसले गर्दाखेरि धेरै प्रभाव पऱ्यो कि मलाई। अनि नाटक लेख्दा लेख्दै थाहै नभए सहजै नाटक लेख्न थालेछु त्यसरी के। अनि अर्को कुरा के भने यो अहिले सोध्नुभएको प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। मैले सुरुदेखि नै अघि पनि भने नि विद्यार्थी हुँदैदेखि कलाको सबैभन्दा ठुलो पक्ष भने प्रस्तुति भन्ने मेरो धारणा। एउटा लिखित साहित्य छ, पढिन्छ, एउटा फिक्सन छ, त्यसको सबभन्दा महत्त्वपूर्ण पक्ष प्रस्तुति। त्यस कारण सङ्गीतमा पनि छु म, त्यस्तै कारण एउटा चित्रकलाको विषयमा पनि लेख्छु, चित्रकलामा पनि मलाई मनपर्ने त्यसको प्रस्तुति, सबै गतिशील र प्रस्तुति कला देख्छु सबैको म क्या। अनि त्यसो हुँदाखेरि मैले हेर्ने नै प्रस्तुति कला हो, भिजन हो। नाटकमा बडो राम्ररी राख्न पाइने रहेछ त्यो, तर के भने त्यसलाई लिएर गर्ने निर्देशक कलाकारहरू धेरैसँग काम गर्ने अहिले पनि राम्रो सम्बन्ध छ।
यो 100 वर्षभन्दा बढी समय भइसकेको छ नेपाली साहित्य प्रकाशनको। एक हिसाबले हेर्दाखेरि यो 100 वर्षको अवधिमा धेरै लेखकहरूका धेरै किताबहरू पनि प्रकाशन भइसकेका छन्। कतिको समृद्ध कस्तो पाउनुहुन्छ सरले नेपाली साहित्य?
नेपाली साहित्य चाहिँ नै एउटा कुरा चाहिँ पहिले प्रशंसा म के गर्छु भने एउटा यस्तो काल थियो जसमा चाहिँ साहित्यकारहरूले धेरै ठुलो काम गरेका छन्। मलाई अहिले आश्चर्य लाग्छ त्यो। जस्तै बालकृष्ण समूह, लेखनाथहरू भन्दाखेरि यता नेवार साहित्यका पनि छन् है। अब सिद्धिदासकोदेखि आउँछ नेवार साहित्यमा, हामीले अब पढिँदैन। यता नेपाली साहित्यका त्यस्ता लेखकहरू भएपछि रोमान्टिक कवि भनी लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, केदारनाथ विथिनदेखि लिएर उपन्यासकारहरू, तिनीहरूले एउटा यस्तो साहित्यको संस्कृति रचना गरेछन्, भवानी भिक्षु पनि। अनि एउटा त्यो पत्रिका जुन शारदा, ऋद्धिबहादुर मल्लले जुद्ध शमशेरसँग मान्छे डेलिगेसन लगेर भनेर लिएको थियो त्यो पत्रिका। अनि जुद्ध शमशेरका उनीहरू गएपछि जुद्ध शमशेरको छेउमा एउटा चाहिँ नि ब्रिटेनको मान्छे इन्डियाकोबाट आएको अङ्ग्रेज रहेछ, बसेको रहेछ। तिमीहरू चाहिँ नि यहाँ चाहिँ नि पत्रिका चलाउँछौ भन्छन्, भन्छौ यी सो अङ्ग्रेज साहेबलाई सोध, यो चाहिँ राम्रो हुँदैन भनेछन् जुद्ध शमशेरले। उसले के भनेको रहेछ त्यो साहेबले भने, हामीले पर्मिसन दियौँ प्रकाशन गर्न, बडा गडबड भयो, दिनु नहुने रहेछ भने रहेछ। अब सत्य के हो त्यो त पढिया छैन, ऊ पनि त्यहीँ बसिरहेको थियो। उहाँले त्यसो भन्दै हुनुहुन्छ, तिमीहरू पत्रिका चलाउन खोज्छौ भनेछन्। तर जुद्ध शमशेरले पर्मिसन दियो। यदुनाथ खनालको विचारमा त्यो लेखक र शासक बिचको मौन सम्झौता थियो। मौन सम्झौता भन्छन् नि राजेन्द्रनाथ खनालले, मैले त्यसलाई खुब लेखिरहन्छु, मौन सम्झौता थियो। उसलाई थाहा थियो यिनीहरूले अब नगरी छोड्दैनन्, गर्छन् गर्छन्। अनि साहित्यकारलाई थाहा थियो हामी गर्छौँ गर्छौँ। अनि जुद्ध शमशेरले सोचे सिधै प्रोपोगन्डा त कमसेकम गर्दैन, साहित्यबाट गर्छ। दियो। दिइसकेपछि केबाट चाहिँ उनीहरूले गरे भन्दाखेरि साहित्यबाट, साहित्य स्वतन्त्र एक्सप्रेसन, भित्र मनको भावनालाई व्यक्त गर्ने, पात्रहरू रचना गरेर व्यक्त गर्ने, ठुलो छलाङ मारे। ती साहित्यकारहरूले धेरै ठुलो काम गरे। मलाई अहिले सम्झिँदाखेरि आश्चर्य लाग्छ त्यो।
त्यसपछिको त्यो कालखण्ड भनेको
अनि त्यो कालखण्डमा स्थापित गरे। स्थापित गरिसकेपछि नेपाली साहित्य निकै अगाडि गयो, नगएको होइन। अनि पछि के थियो भन्दाखेरि एकाडेमीले पनि केही प्रकाशन गर्यो, अनि प्रकाशनको पछि विस्तार भयो। तपाईँ आफै विटनेस हुनुहुन्छ, प्रकाशक हुनुहुन्छ, त्यसले धेरै ठुलो टेवा गर्यो। प्रकाशन एउटा ठुलो नेपाली साहित्यको डाइनामिक्स हो, गतिशीलता हो भन्छु म। त्यसो त तपाईँको गएको ठाउँमा बेलुका यति अँगालो हुन्छन् किताब, यसो हुन्छ, कम्प्युटर हुन्छ, च्याकचुक हुन्छ, किताब छापिहाल्छन्। ल्याउनै र राख्नै गाह्रो हो। यहाँ बिन्दुले मिलाइदिया सबै, यहाँ हो, यहाँ पनि सेलेक्सन गरेर मिलाइदिया हुन्छन्, उता उता सबैतिर छन्। प्रकाशन भनेर त्यस्तो पनि भयो। अब त्यहाँ छान्नु त पऱ्यो।
मैले गुणवत्ताको कुरा गरेको, लेखन कस्तो छ?
त्यो गुणवत्ता भएन त, गुणवत्ता भएन नि त त्यो।
जस्तो हजुर अङ्ग्रेजी साहित्य पढिरहनु भएको छ, अब अङ्ग्रेजी साहित्यको विश्वस्तरका कुराहरू अङ्ग्रेजी भाषामा आइरहेछन्। संसारभरिका भाषा, संस्कृति, साहित्य, समाज, भूगोल, राजनीतिदेखि लिएर सम्पूर्ण कुराहरू अङ्ग्रेजीमा छन्। हजुरले पढिरहनु भएको छ। नेपाली भाषामा हाम्रा लेखकहरूले यो 100 वर्षमा लेखिरहेका चिज पनि तपाईँले पढिरहनु भएको छ। तपाईँको तुलनात्मक अध्ययनले के भन्छ, हाम्रो लेखन कस्तो छ?
हाम्रो लेखनमा के छ भनेदेखि मेरो अलिकति बाँडिएको दृष्टिकोण छ। म अलिक पछिल्लो लेखेका कैयौँ कृतिहरू प्रशंसै गर्छु, सबै गर्दिनँ। अघि भने अगालो बोकेर हिँड्ने। निकै राम्रो उपन्यासहरू लेखिएका छन्, केही निबन्धहरू पनि छन्, केही निबन्धहरू त्यति राम्रो निबन्धहरू त्यति छैनन्, त्यति मलाई राम्रो लागेन। एउटा लहरमा पनि गरिएका छन्, त्यो त हुन्छ हुन्छ त्यस्तो सेलेक्सन, तर नगरिएका होइन, नलेखिएका होइन, लेखिएका छन्। अहिले म देखाउन सक्छु, यहीँबाटै पनि यसरी देखाउन सकिन्छ। लेखिए त्यो नभएका होइनन्, प्रतिभाशाली छन्, चिन्ता छ। तर अब एउटा कुरा चाहिँ के मलाई लाग्छ भने अलिकति सबैको अरूको पनि राम्रो अध्ययन गरेर अलिक मन्थन पनि गरे भने राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहन्छ। अन्तर्क्रियाहरू त हुन्छन्, तर लेखकले आफै पनि मन्थन गर्ने, अरूतिर साहित्यका आयामहरू कस्ता कस्ता भए, साहित्यले मान्छेको गति, दशा र सुख र पीडा चाहिँ यसरी मिसिएको छ अहिलेको युगमा, कुन हो छुट्याउनु नसक्ने भएको छ पीडा र आनन्द। त्यो भित्रबाट चाहिँ नै केही लेखिन्छ, त्यो भित्रबाट पनि सिर्जना गरिन्छ भने, सिर्जना गरेर लेखिन्छ भने त्यो साहित्य हो। त्यस्तो साहित्य अहिले तीव्र किसिमले लेख्नुहोस् न, त्यसमा अलिक अलिक कमजोरी छन् भन्ने मैले लाग्छ र तर लेख्नेहरू आउँदैछन् भन्ने चाहिँ मेरो।
अलिकति तुलनात्मक तपाईँको अध्ययनको कुरा गरौँ। जस्तो अङ्ग्रेजी साहित्यमा तपाईँलाई प्रभाव पारेका धेरै लेखकहरू छन्। आज तपाईँ जे बन्नु भएको छ बढी प्रभाव तिनको हो। नेपाली भाषामा पनि छन्,
फ्रेन्चहरू पनि हुन्, मलाई प्रभाव पार्ने।
अरू भाषाका पनि होलान्। अङ्ग्रेजी भाषामा तपाईँलाई प्रभाव पारेका लेखक तिनका पुस्तक, नेपाली भाषामा प्रभाव पारेका लेखक तिनका पुस्तक, यसको चर्चा अलिकति गरौँ।
होइन, अङ्ग्रेजी भाषाका किताब भन्नाले एउटा खतरा छ। अहिले अङ्ग्रेजी भाषामा धेरै थरीका किताब निस्किएका छन्। जस्तै मैले पढेका किताबहरू छानी छानी पढ्यौँ। अङ्ग्रेजी साहित्यका किताबहरू त त्यो एउटा साहित्यको मानक थियो, त्यसैबाटै सरै पढियो। कोर्स पनि त्यही हो, डिग्री पनि त्यही हो, पढाइ पनि त्यही हो। ती राम्रा स्तरीय विश्वव्यापी भए। अङ्ग्रेजीमा अनुवाद भए फ्रेन्च साहित्य, त्यो पनि पढियो।
रसियन साहित्य पनि भयो।
रसियन साहित्य पछिल्लो समयका र कतिपय सोभियत कालको भित्रमा त धेरै प्रोपागन्डा भयो, तर पहिलाका लेखकहरूका अनुवाद पढिए होइन। त्यसमा चेखव बडा जोरदार लेखक हुन् चेखव होइन, अब यसरी चाहिँ नै पढिए। अनि पछिल्लो समयमा अङ्ग्रेजी नै माध्यम मात्रै लिएर भन्दा पनि अङ्ग्रेजीमा धेरै थरीको लेखियो, जस्तो पनि अङ्ग्रेजीमा लेखियो। अहिले पनि अङ्ग्रेजीको कति निस्किन्छन्, यतैतिर पनि निस्किन्छन्। त्यसकारण स्तरीय अङ्ग्रेजीमा प्रकाशित साहित्य यसरी भन्छु म। त्यो पढेँ, अहिले पनि छान्दाखेरि त्यस्तै पढ्छु, सबै पढ्दिनँ। स्तरीय अङ्ग्रेजी भाषामा
जस्तो हजुरलाई आजसम्मको अभि सुवेदीलाई प्रभाव पारेका केही अङ्ग्रेजी साहित्यका किताबहरूको नाम लिनुपर्दा कुन कुन लिनुहुन्छ अलिकति?
होइन भने त्यसमा त म त टाढै ठुलो पहिल्यैदेखि प्रभाव परेको थियो, सेक्सपियरको ठुलो प्रभाव परेको छ। अनि ब्रिटिस लेखकहरूमा चाहिँ नै पछिल्लो कालसम्म धेरै युग युगका प्रभाव परेका छन् मलाई। भिक्टोरियन समयदेखिका पछिल्लो समयसम्मका प्रभावहरू छन् मसँग। तिनीहरू किताब थुप्रै छन् त भनेर छ।
नेपाली साहित्यको प्रभाव कस्तो छ सर?
नेपाली साहित्यको प्रभाव त त्यसमा एक किसिमले त्यसमा समालोचक भएँ, त्यसमा संस्कार बनाएँ भनेपछि त नेपाली साहित्यको प्रभाव त अब सानैदेखि पऱ्यो त मलाई त भानुभक्तको धेरै ठुलो प्रभाव पऱ्यो। अनि पछिल्लो समयमा आइसकेपछि लेखनाथहरू सबै लेखकको पऱ्यो प्रभाव। लक्ष्मीप्रसाद देवकोटाको, सिद्धिचरण श्रेष्ठको धेरै ठुलो प्रभाव पऱ्यो, कविहरूको धेरै प्रभाव पऱ्यो। उपन्यासहरू खासै छँदा पनि त्यति थिएन, नाटकमा बालकृष्ण समको प्रभाव पऱ्यो। यसरी प्रभाव परेको पछि अघिल्लो समयका अनि पछिल्लो समयका पनि लेखकहरू।
हजुरको एकदमै मनपर्ने पश्चिमा कवि सेक्सपियर, नेपाली केही कविहरूलाई सेक्सपियरको कवितासँग अथवा सेक्सपियरको नाटकसँग
टिएस एलियट अर्को कवि हुन्, मलाई खुब मनपर्ने।
एलियटहरूकोसँग तुलना गर्ने गरिन्छ।
यदि नेपाली भाषा अनुवाद भएर अङ्ग्रेजीमा गएको भए हाम्रा कवि लेखकहरू पनि उनीहरू बराबरका, उनीहरूको जस्तै क्षमता भएका, उनीहरू जस्तै सृजनशील हुन् भनिन्छ। हुन्?
हुन सकिन्छ, हुनसक्छ होला, सबै नहोला, अनुवादमा पनि भर पर्छ। जस्तै लक्ष्मीप्रसाद देवकोटाको कविता धेरै स्तरीय कविता हो, सिद्धिचरण श्रेष्ठको राम्रो अनुवाद हुने हो भने नहुने होइन। समझीको नाटकको अङ्ग्रेजी अनुवाद भएर चाहिँ त्यति प्रभावकारी हुँदैन, किनभने उहाँको चाहिँ अत्यन्त त्यो समयको एउटा सीमित परिवेशभित्र नाटक लेखिए, त्यसलाई अङ्ग्रेजीमा लाँदा त्यसको खासै त्यसको अर्थ आउँदैन। अनि पछिल्लो समयमा का कविहरू, मोडर्निस्ट कविहरू भए, अब पारिजातको शिरीषको फुल मेरी गुरु सान्ड्रा जेन्स्टाइन, मलाई एमएमा पढाएकी हुन् तिनले र टङ्कविलास भार्या भन्ने दुईजना भएर गरे।
Blue mimosa.
Blue mimosa उनीहरू दुईजनाले गरेको हो। अनि त्यति राम्रो अनुवाद छैन, त्यति राम्रो अनुवाद होइन त्यो। टङ्कविलासले कति गरे, उनले कति गरे नि, उनलाई आउँदैन थियो भाषा, ती मेरी गुरु कहाँ छैन अहिले थाहा छैन। सान्ड्रा जेन्स्टाइन भन्ने हुन्, पिस्को डाइरेक्टर, पहिलो पिस्को त्यसकी श्रीमती हुन्। म पढ्थेँ त्यतिखेर युनिभर्सिटीमा पढाउन आएकी हुन्, यहाँ मेरो छैन अङ्ग्रेजी कि। त्यो एउटा अनुवाद त्यसले निकै राम्रो गर्यो। अनि पछि एउटा वेस्ट भर्जिनिया युनिभर्सिटीको एउटा प्रोफेसर मेरो मित्र, तिनले भन्यो तिमी र म भएर यसलाई फेरि अनुवाद गरौँ भनेर पारिजात स्मृति ग्रन्थमा दरखास्त हालिन्। तर पारिजातको यो उपन्यासलाई हामी बुर्जुवा साहित्य मान्छौँ, यसलाई उत्थान गर्नेपट्टि हाम्रो इच्छा छैन भने पर्मिसन दिएनन्। कति अनुवाद भएका छन्, कति त्यो पनि राम्रो उपन्यास हो। बीपी कोइरालाले पनि त्यो उपन्यासको विषयमा लेखेका छन्। अनि गई हुन सक्थे, किनभने कुनै पनि देशको साहित्यको आफ्नै लिरिक्स हुन्छ, आफ्नै किसिमको हुन्छ कि त्यसलाई यो हाम्रो साहित्य त्यो जस्तो भएन रे भन्ने पद्धति म गर्दिनँ। हाम्रो आफ्नै छ, हाम्रै हिसाबले हेर्नुपर्छ।
सरले यति धेरै साहित्य पढ्नु भएको छ, पुस्तक पढ्नु भएको छ, पुस्तकका कुनै पात्र वा चरित्र वा कथानक छ जुन कुरा सधैँभरि सम्झिन्छ? कसैले तँलाई सबैभन्दा बढी मन परेको कुनै पुस्तकको पात्र कुन हो भन्यो भने?
छन् खै थुप्रै पात्रहरू छन्। अघि पनि म टिप्दै थिएँ यहाँ चाहिँ पढ्दाखेरि अब पात्रको नाउँै त अझै सधैँ सम्झिनु, तर मलाई यी पात्रहरू जस्तै भनौँ न, पछिल्लो समयमा सलमान रुस्दीको पात्रहरू कति सम्झिन्छु, भिएस नाइपलको सम्झिन्छु, अनि त्यो अनि ब्रिटिसमा फिक्सन राइटर जन भर्गरको पात्रहरू सम्झिन्छु, अनि नाटकहरूमा सम्झिन्छु, नाटकका पात्रहरू छन् थुप्रै।
नेपाली साहित्यको त्यस्तो छ सम्झिरहने?
नेपाली साहित्यको छ नि, नेपाली साहित्यमा त अब पनि भन्न मिल्दैन छैन भनेर भन्यो भने त म त कमजोर हुन्छु, किनभने म त समालोचकै हो। नेपाली साहित्यको त्यति समालोचना लेखिसकेँ भने जस्तो नेपाली साहित्यका त धेरै पात्र छन् मेरा, होइन? मुना मदन जस्तोदेखि लिएर अरू अरू पात्रहरू त मेरा पात्र हुन् नि त। भर्खर एउटा मेरो विद्यार्थीहरूले अमेरिकामा पुष्पदमाई भन्ने एउटा युनिभर्सिटी पढाउँछ, बडो राम्रो प्रेस्टिजियस राम्रो प्राध्यापकको नाउँ कमाएको छ। उनले उनको सम्पादनमा एउटा कृति लेखे, एउटा छापे, अक्सफोर्डले छाप्दैछ त्यो लेखहरूको कलेक्सन गरे, त्यसमा एउटा लेखिदिनु भने अनि मैले लेखेँ चिसो चुलोमाथि लेखेँ, सन्ते र गौरीको प्रेम, अङ्ग्रेजीमा लेख्नुपर्ने। सन्ते र गौरीको अत्यन्तै गतिशील पात्र लाग्यो मलाई त्यहाँनिर। अनि त्यस्तै धेरै थरीका पात्रहरू छन्, अहिले ठ्याक्कै सम्झिनँ। अनि अब त्यसमा चाहिँ के भने कोही निबन्धका पात्रहरू छन्,
भनेपछि अहिले हजुरले भर्खरै
शङ्कर लामिछाने दाईका पात्रहरू छन्, ती चाहिँ नि कहिले ऊ जस्तै भएर बोल्छन्, कोही पात्र भएर बोल्छन्, होइन? यस्ता यस्ता मान्छेहरू पात्रहरू छन्। अहिले पछिल्लो समयमा छन् ध्रुवचन्द्र गौतमका पात्रहरू आउँछन् मनमा, यसरी आउँछन्। अनि पछिल्लो समयमा पनि पात्रहरू छन्। पछिल्लो समयमा जुन उपन्यासहरू लेखेका छन् तिनका अहिले झट्टै मैले हिजो आज मेरो अलिक बिर्सिने बानी, पढिसकेका हुन्छ, तर पात्रहरूको ठ्याक्कै भन्दाखेरि बिर्सिन्छ।
तपाईँ हाइकु पनि लेख्नुभयो होइन?
हाइकु त मलाई अत्यन्त प्रेम लाग्छ,
के अरे हाइकुको 5-7-5 जुन संरचना हो अथवा सानो संरचनामा बढी भन्न सकिने हो वा
त्यो त म मान्दिनँ। मैले 5-7-5 भन्ने एउटा सिद्धान्त हो, त्यसैमा मेरो फरक छ। अहिले नेपालमा हाइकु लेख्नेहरू मसँग निराश किन अलि छन् कतिजना भने 5 7 5 गरेर नलेख, त्यो त जापानी ध्वनिमा मिल्ने कुरा हो। खालि जेनको एउटा धारणा दर्शनबाट लेख, माथि अलिक छोटो लाइन लेख, बिचको अलिकति लामो, पछाडिको अलिक छोटो लेख, अक्षर नगन। तर मुख्य कुरा चाहिँ त्यसको एउटा जुन जेनको जुन दर्शन हुन्छ, एउटा उनीहरूले भन्छन् कोआन, एउटा समस्या पहिला राख, कोआन भन्छ उनीहरू। अनि त्यस पछाडि बिचमा अनि त्यसको व्याख्या हुन्छ। अनि अन्तिम हरफ चाहिँ सातोरी हो, झलास ज्ञान हो। तीन हरफमा यो लेख्ने चुनौती हो, साह्रै गाह्रो छ हाइकु लेख्न भन्छु म। म लन्डन युनिभर्सिटीमा गएको थिएँ कति वर्ष अगाडि, मेरो टक सुन्न त्यहाँ थुप्रै आइराखेका थिएँ। एउटा केटाले एकदम कसियो, अभि सर तपाईँसँग एउटा कुरा छ मेरो, यहाँ यहीँ गर्नुपर्छ भन्न के हो भाइ, ती कसिएका छौ तपाईँ, 5 7 5 नमान्ने हुनुहुँदो रहेछ हाइकुमा, हामी त्यसरी लेख्छौँ, यो के हो भन्न कराएका थियो। मलाई स्विट लागेको थियो त्यो कुरा। भनेपछि त्यो कति त्यो गरेर मैले भने त्यो फलो गर्नुहोस्, तर हाइकुको स्पिरिट बुझेर लेख्नुहोस्, जोसुकैको बहकाउमा हाइकु नलेख्नुहोस्, तपाईँलाई भित्रबाट फिल भएर बुझेर लेख्नुहोस् भने होइन। हाइकु लेख्ने एउटा बडो राम्रो, साह्रै राम्रो कविता हो हाइकु फर्म
सरलाई सिनेमाले कतिको प्रभाव पार्यो जीवनमा? आजसम्म कुन स्वरूपमा कसरी सिनेमा हेरिरहनु भएको छ हजुरले?
पार्यो। अहिले चाहिँ त्यति हेर्दिनँ म, सिनेमा हेरेको छैन। तर पहिला त अब के हो, हामी युवकहरूलाई त हिन्दी फिल्मले पार्यो नि हौ प्रभाव, बेसरी प्रभाव पार्यो नि।
आहा,
पहिला पहिलाका चाहिँ नि अहिले भन्नुहुन्छ भने पहिलाको फिल्मका गीतै गाउनु बेर लाउँदैन। अनि त्यस कारणले इन्डियाका पहिलाका केही मेजर फिल्महरू त त्यो गए
त्यसले तपाईँको सोच, चिन्तन, कल्पनाशीलता त्यसमा पनि कुनै प्रभाव पार्यो सिनेमाले?
सिनेमाहरूले अलिकति प्रभाव पारेको छ, किनभने सिनेमाको त माध्यम नै एउटा बडो गतिशील माध्यम हो। नाटकको म भएको हुनाले नाटकभित्रको त्यो चाहिँ नि इन्डियन पहिला फिल्महरूले निकै राम्रो, जस्तै मुगले आजमको जुन सेटिङ थियो नि, त्यहाँको त्यो एउटा हिस्ट्रीलाई उनीहरूले त्यो हिस्टोरिसाइज गरे नि, त्यो एउटा उदाहरण दिएको, एउटा उदाहरणमा त्यसमा त्यो बेला त्यो फिल्म बनाउनेले धेरै काम गरेको छ। पथेर पञ्चाली पनि हेरेँ,
पाथेर पाञ्चाली।
त्यो बेलाका पहिला पहिलाका फिल्महरूमा चाहिँ नि धेरै ठुलो ड्रामेटिक त्यो नाटकीय चाहिँ किसिमको काम गरेका छन्। अब त्यो पछि एक्टरहरूको प्रभाव, अमिताभ बच्चनले पछिसम्म पनि एक्टिङ गरे होइन, अशोक कुमारले एक्टिङ गरे, मिना देवी, त्यो उनको जुन एक्टिङ जुन थियो उसमा एउटा शक्ति थियो, त्यसमा नाटकीय र सिनेमाटोग्राफिक दुइटै चिजहरू एक ठाउँमा राख्न सक्ने तिनले, मिना कुमारी होइन, त्यो गर्न सक्थेन। त्यस्तो खेल्नेहरूमा पहिला पहिलाको सुरुमा मैले जब धेरै हेरेँ तिनको निकै प्रभाव पऱ्यो।
अहिले नेपालमा पनि थिएटरबाट धेरै एक्टर एक्ट्रेसहरू सिनेमामा आइरहनु भएको छ, हेरिरहनु भएको छ पछिल्लो समयको नेपाली सिनेमा?
अनि मलाई लाग्छ यो पछिल्लो समयको त्यति हेरेको छैन, तर पहिलाको हेर्दाखेरि नेपाली एक्टरमा चाहिँ मनिषा कोइरालाको एक्टिङ बडा शक्तिशाली लाग्छ। अहिले फेरि खेल्न थालेकी छन्, सिरिज आइरहेको छ, बडा शक्तिशाली हेर्छन्।
अहिले सिरिज आइरहेछ।
अनि कति चाहिँ अब सिधै अब कति त धेरै लामो बसेर धैर्य गर्न सक्दिनँ, अनि बिन्दुसँग छलफल हुँदा उनीहरू हेर्छन्, अनि त्यसमा हाम्रो इन्टरेक्सन हुन्छ, कोही हेर्छु म, मलाई जिस्क्याउँछन् कहिले के हेर्दा हेर्दै निदायो भन्छन् सिनेमा। तर जे होस् सिनेमा कला बडा महत्त्वपूर्ण कला हो। तर हाम्रो सिनेमा बनाउनेहरूले धेरै कति सिनेमा हेरेँ हैरान भएर भागेको छु। मेलोड्रामेटिक बनाएका छन्, त्यो एउटा इमोसनलाई खेल्न र त्यो चिमोट्न सजिलो हुन्छ नि त, मान्छेलाई रुवाउन सजिलो हुन्छ, एकदम पुरा खत्तम भइसकेको छ ध्वस्तै भएको त्यो चित्रण गर्न सजिलो हुन्छ। त्यो के भने मान्छेको एउटा इमोसनलाई एकछिन खेल्ने हो, त्यसो गर्न सिनेमा बनाउनेहरूको कमजोरी हो, त्यो शक्ति होइन। सूक्ष्म किसिमले पाकिस्तानीहरूले बनाएका छन् फिल्महरू, कस्तो सूक्ष्म बनाएका छन् भने मलाई गजब लाग्यो। सिरिजहरू सिरियलहरू बनाएका थिए।
सङ्गीत त अब हजुरको जन्मजात जीवनमै छ, हुन त हरेक व्यक्तिको जीवनमै हुन्छ। हजुरले भैँसी चढ्दा पनि गीत गाउनुभयो, आमाले बाङ्ला गुनगुनाउँदा पनि बाङ्लाको लय समेत सिक्नुभयो होइन।
होइन, गाउँ त गाउँछ, अहिले पनि गाउँछ। गाउनु।
आजभोलि तपाईँले गीत गाउनु पऱ्यो भने पक्कै पनि गुनगुनाउनुहुन्छ, होइन?
गाइदिन्छु, गाइदिन्छु।
कस्तो गीत गुनगुनाउनुहुन्छ?
अमर गुरुङ दाईको पनि गाउँछु।
आहा,
बिर्से पनि अरू सबै भेटेको त्यो रातलाई सम्झिराख्नु फुर्सदमा म सम्झन्छु तिमीलाई अनि पछिल्लो माने। अनि नारायण गोपालको चाहिँ धेरै साथी जस्तो पनि हो, सधैँ धेरै पनि भयो, उसको त धेरै गाइरहन्छु नि म।
बागिनामा त यहाँले पाठक पत्र पनि लेख्नुभयो त्यति बेला होइन?
त्यो त नारायण गोपालको त धेरै गाउने। अनि उनको चाहिँ सागरभरि छाती चिरी पहाडबाट आई तीन तारे सारङ्गेली शिखर गीत गाए राजै शिखर गीत गाए भने त्यो देवकोटाले एकजना त्यो गाइने आँगनमा आउँदाखेरि लेख्नुभएको गीत हो। अनि त्यस्तै त्यस्तै किसिमको गीत नारायण गोपाललाई र साथीहरूलाई खुब सुन्थ्यो। पहिला मैले कति अरूमा पनि गाएको छु। मेरो गीत मेरै प्रतिबिम्ब होइन भन्ने यो गीत त कति गाएको छ, यो ट्युबमै कति सलिलहरूले झुक्क्याएर रेकर्ड गरेर हालिदिएछन्। त्यो छ, धेरै गीतहरू गाउँछु।
लोकगीत, पूर्वी पहाडको लोकगीत कतिको गुनगुनाउनुहुन्छ अहिले?
पूर्वी पहाडको गाउँछु नि, पूर्वी पहाडको त पत्ता लोकगीतै गाउने त अब त्यो साइली रिमाई चौरी गाई झऱ्यो रिमाई मधु बनाइमा, स्वर यस्तो थियो नि।
सुनाउनु।
साइली रिमाई चौरी गाई झऱ्यो रिमाई मधु बनाइमा भने यसरी गाउनुहुन्थ्यो कि। अनि उहाँ कस्तो कस्तो भने यो वल्लो खोलो पल्लो खोलो कमिलाको गोलो यस्तो
पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो, त्यो बाका
हो, त्यस्तो गाउनु यसरी गाउनुहुन्थ्यो। अनि हामी केटाकेटी हुँदाखेरि चाहिँ अर्को गीत थियो, नेप्टी नेप्टी दार्जिलिङ कस्तो छ पहाडवासी वनमा खेली उर्केकी अकेली,
नदी दाईको गीत,
त्यसलाई टिपेर गएका हुन्थ्यो, पहिल्यैदेखि थियो त्यो।
यसलाई फेरि एकचोटि सुनाउँदा सर, यो त साह्रै मिठो मेलोडी आयो।
चेप्टी नेप्टी दार्जिलिङ कस्तो छ झिली र मिली बिजुली बत्ती हेरिरहँ जस्तो छ भन्दाखेरि त हामी पूर्वतिर बिजुली थिएन होइन, दार्जिलिङमा जान्थे, त्यहाँ यसो बोकेर पनि जान्थे, के जान्थे। अनि गीत त भयो नि त बिजुली बत्ती। पहाडवासी वनमा खेली उर्केकी अकेली भन्दा अब त्यो दार्जिलिङलाई नै अब चेप्टी नेप्टी बनाएर कल्पना गरेको छ नि, कस्तो राम्रो त्यताको गीत हो नि त्यो त। त्यो त धर्म थापाले पनि अरू अरू त्यो जिस्क्याउने पनि छन्। गुन्द्री बजार भन्थे दार्जिलिङलाई,
गुन्द्री बजार
तिम्रो पै त लसुन पुड्के गुन्द्री बजार थियो, गुन्द्री बजार थियो। नाइली रिमाई चौरी गाई झऱ्यो रिमाई मधु बनैमा बनैमा भन्नुहुन्थ्यो। अलिक बुढो हुँदै गएपछि उहाँको स्वर अलिक त्यसरी काम थियो।
गायकको पुरै जिन्दगी लुकाउनु भएछ त हजुरले, यो तपाईँको यो गायकी हेर्दाखेरि।
नारायण गोपालले भन्यो तिमी लुकाउँदैछौ, तिमीलाई रिग्रेट हुन्छ एक दिन भन्यो, रेकर्ड गर भन्यो, मैले लाज हुन्छ हुन गरेँ।
नारायण गोपालले
अनि अन्त रिग्रेट हुन्छ एक दिन तिमीलाई भन्यो, अब होला होला जस्तै छ रिग्रेट। अन्त उमेर जाँदै गयो नि त। तर मेरा दुइटै केटाहरू उनीहरूको स्टुडियो छ, रेकर्डिङ छ, के छ के छ, अलिकति पछि लागेका छन्, कोही
रेकर्ड गर्नुभएको चाहिँ छैन अहिले?
गरौँ भन्दैछन् के भने हो। अन्त तर स्वर अलिकति हुँदै गाउनुपर्छ, गर्ने हो भने नभए नगर। हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गीत तपाईँलाई मन पर्छ?
ईश्वर बल्लभ दाईको गीत,
विश्व बल्लभ दाइले लेख्नुभएको, उसले साह्रै राम्रो, साह्रै राम्रो गीत।
भक्तराज आचार्य।
हजार सपनाहरूको।
धेरै प्रतिष्ठित व्यक्तिहरू पनि रहेछन् हजुरले पढाउनु भएका, जस्तो पुष्पकमल दाहाल प्रचण्ड, कमल थापा।
तिनले त उनले चिने, विद्यार्थी चिनिँदैन, विद्यार्थी चिनिँदैन नि आफूले। यिनीहरू शान्ति सम्झौता हुन आँटेको थियो, बाहिर निस्किएका थिए। अनि तिनीहरूको सम्झौता हुने हुने बेला भएको थियो। अनि त्यहाँ चाहिँ नि लोकराज बराल सरले यिनीहरूलाई भेट्न, बाबुराम र प्रचण्डलाई भेट्न बोलाउनु भयो। जाँदाखेरि उहाँको त्यो केन्द्रमा गयौँ, तल बडी गार्डहरूले गएर माथि गयौँ, 19 जना थियौँ।
सबैले आफ्नो आफ्नो विचार गऱ्यौँ। अनि प्रचण्डले बोल्ने पालो थियो, बोल्दाखेरि अरूलाई सबैलाई प्राध्यापकहरू र गुरु मेरा गुरु अभि सर भन्नु भएन त विद्यार्थीले पो चिन्छ, अरूले के चिन्नु, चिन्दैन नि, शिक्षकले चिन्दैन त्यति। मनमा सोच्दै थिएँ, ओहो यी गुरुलाई त यस्ता पो रहेछन् भन्दै थिएँ, विद्यार्थी रहेछन्, त्यो अगाडि सिटमा बस्ने यसो हल्लिने किताब मिलाउने त्यो नै विद्यार्थी रहेछन्। त्यहाँबाट चाहिँ नि कमल थापालाई त 3-4 वर्ष पढाएको, धेरै पाटन कलेजमा 2-2.5 वर्ष कति अङ्ग्रेजी पढाएँ।
प्रचण्डजीलाई चाहिँ पाटन क्याम्पस पढाउनु भयो,
सेक्सपियरका कथाहरू भन्ने एउटा किताब थियो, त्यो स्टोरिज फ्रम सेक्सपियर, त्यही पढाउँथेँ। प्रचण्डलाई ट्रेजेडी पढाएँ, कमेडी पढाएँ, हिस्ट्री पढाएँ, अहिले तिनैवटा काम गर्दैछन् भने।
सेक्सपियरको नाटकको।
कमललाई त 3-4 वर्ष पढाएँ। कमलको राजनीति आफ्नो आफ्नो हुन्छ, उनीहरूको राजनीति मैले मान्नुपर्छ भने केही छैन, तर विद्यार्थीले के गर्छन् चाख त हुन्छ नि त, होइन? आफ्नो त विद्यार्थी कोही कता छन् के छ, अहिले राजदूतमा नोमिनेसन भएकै मेरा कयौँ विद्यार्थी छन् होइन, अहिले सुने बिहान भनेपछि विद्यार्थी त भइहाल्छ नि। अनि त्यसमा चाहिँ विद्यार्थीहरूको चाहिँ आफ्नो हुन्छ, त्यसमा धेरै थरी विद्यार्थी पढाएँ, कोही कोही बडा विद्वान शालीन विद्वान मान्छेहरू पढाएँ,
कोही कोही लाइब्रेरी जलाउनेहरू पनि पढाउनु भयो।
सञ्जीव उप्रेती, अरुण गुप्त जस्ता विद्यार्थीहरू पनि पढाएँ होइन। त्यो त अब ती साथी जस्तै छन् अहिले, त्यो त छ नि त। ती जलाउनेहरू पनि पछि मित्र भए। अग्निहोत्रीको हाम्रो भेटघाट छ सर, आज आउने होइन भन्छन्, अब त्यो त्यस्तै हो, त्यो एउटा खण्ड हो, एउटा अवस्था हो।
आजभोलि के पढिरहनु भएको छ सरले?
अहिले त अनेकौँ पढिरहेको छु। अहिले हिजो आज म चाहिँ यो पढिरहेको छु क्या, यो सलमान रुश्दीको किताबहरू बढी पढिरहेको छु।
नाइफ पछिल्लो पटक आएको पढ्नुभयो,
अनि आर्किटेक्चर इन नेपाल प्रतापादित्य पालको पढिरहेको छु। अनि यो अर्को चाहिँ नि यो पढिरहेको छु, फेरि दोहोऱ्याएर पढिरहेको छु कि यो एडवर्ड साइदका किताबहरू, यिनीहरू पढिरहेको छु अहिले। अनि अहिले लेटेस्ट सबभन्दा अहिले अरू राखेर पढेको भर्खर निस्केको किताब चाहिँ फरिद जकरियाको एज अफ रिभोल्युसन भन्ने पढिरहेको छु।
Age of revolution.
यिनीहरू पढिरहेको छु। अनि अस्ति नै एउटा त्यो पढिसकेँ, यिनीहरू त एक दुईवटा राजनीतिका पनि एक दुईवटा राम्रा किताबहरू पढिसकेँ, बोलेँ पनि।
किताब कसरी पढ्नुहुन्छ सरले? पढ्ने बानी हजुरको कस्तो? जस्तो अब कसैको किताबको बारेमा बोल्नु पर्यो, समालोचना गर्नु पर्यो भने त्यसको पठन त फरक होला।
कृष्ण खनालले लेखेको
आफ्नो इच्छाले किताब कसरी पढ्नुहुन्छ, कुन समयमा पढ्नुहुन्छ?
आफ्नो इच्छाले पढ्दाखेरि चाहिँ कस्तो छ भने होइन, कुनै कुनै आवश्यकता अनुसार कहिलेकाहीँ छिटो पढ्नुपर्ने पनि हुन्छ, अत्यन्तै छिटो पनि पढ्न सक्छु म, किताब बुझेरै पढ्छु। तर किताब अलिकति चाखलाग्दो भयो भने पढिन्छु र पेन्सिलले मार्क गर्छु, किनभने पहिला खुस्किँदै जान्छन्, पछि प्रसङ्ग भेटिँदैन नि त, अनि मार्क गर्छु। जस्तै अब त्यो सलमान रुश्दीको एकरी उसको यो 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 फरिद जकरियाको यो पढिराखेको, मेरो खासै साहित्यको त होइन त्यो, तर त्यस्तो एउटा विचारलाई बडो एक ठाउँमा राखेर परिवर्तनको कुरा हुनाले अब पढ्दै सररै जान्छु, तर कहाँ उसले महत्त्वपूर्ण कुरा गर्यो भने साटो पेन्सिल अथवा केहीले चिन्ह लगाइहाल्छ। पछि फर्केर आउँदाखेरि ए यहाँ छ एउटा सिग्नल जस्तो आउँछ। यो एउटा तरिका हो मैले पढ्ने। अर्को चाहिँ अत्यन्तै फास्ट पढ्छु म, चट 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 यता हेर उता सर पढ्यो, यता गर, यसरी यसो गरेर पढ्दु, कहिलेकाहीँ त किताबै सक्छु कि एक सिटिङमा, कुनै कुनै ठिकै हुन्छ, पढेकै हुन्छ। कति ठाउँमा अब त्यहाँ पढ्नुपर्ने बोलिहाल्नुपर्ने हुन्छ नि, त्यतिखेर कोही कोही किताब त्यसरी पढ्दा पनि हुने खालका छन्, कोही कोही किताबले चाहिँ तान्छ र खबरदार भन्ने खालका किताब हुन्छन्, एक आँठे यसले त अल्मल्यायो पो भन्ने खालका किताब हुन्छन्, कोही अडिएर त्यसलाई उ गरेर फकाएर पढ्नुपर्छ। कोही कोही चाहिँ त अब त्यो हल्का थिम हुन्छ, पुनरावृत्ति हुन्छ, तिनै पात्रहरू कहाँ पुगे भन्ने मात्रै हो, सर्दै जान्छ।
एउटा भनाइ नै छ, यति छोटो जीवन यति धेरै किताब पढ्नुपर्ने भन्ने एउटा भनाइ छ। नयाँ लेखकलाई अथवा नयाँ पाठकलाई कस्तो किताब लेख्ने, कस्ता किताब पढ्ने, के भन्नुहुन्छ?
एउटा सानो एउटा अर्को भनिहाल्छु, एउटा मेरो साथी, हामी सबै रिटायरमेन्ट हुने बेला भयो, एउटा साथीले भन्यो नहुँदैन अभि अब हाम्रो सक्यो, हामी मर्छौँ जस्तो गर्यो, अब किताब किन्ने भने केही गर्नु हुँदैन भन्यो। अनि 18-19 वर्ष धेरै वर्षपछि मुला मरेको छैनस् त, तँ पनि मरेको छैनस्, म पनि कति किताब पढ्छस् भने त्यो भनाइ गलत रहेछ, पढ्दैछु भन्थ्यो।
भनेपछि मरिन्छ भनेर पहिले धम्काइसकेको थियो उसले, मरिन्छ। अब रिटायरमेन्टलाई कतिले मृत्यु ठान्छन्, त्यो चाहिँ रिटायरमेन्टलाई मैले मुक्ति भएको अवस्था ठाने।
यति छोटो जीवन, धेरै पढ्नुपर्ने किताब, अब नयाँ पुस्तालाई कसरी पढ्ने? जीवनभरि त एउटा जीवनमा त सबै पढेर त भ्याइँदैन, कस्तो किताब पढ्ने, के पढ्ने?
भ्याइँदैन। अनि यस्तो छ, यसो चाहिँ के गर्नु भने नयाँ पुस्तालाई के गर्छु मेरो सल्लाह भने अहिले पढ्ने पद्धतिहरूमा फरक छ। जस्तै अनलाइन पनि पढ्ने चलन छ अहिले। म चाहिँ सक्दिनँ, अनलाइन किताब राख्छु, यसो ज्ञान दिन्छु, पढ्न सक्दिनँ। मसँग छन् अनलाइन किताब अनन्त, विद्यार्थीलाई रेकमेन्ड गर्छु यहाँबाट हेर भन्छु, त्यो पिएचडी गर्नेहरू भन्यो, रिसर्च गर्नेहरूलाई यहाँबाट हेर भन्छु, त आफू खास पढ्न सक्दिनँ। अनि एभाइलेबल छन्, मैले भनेको प्राप्त छन्। त मैले भन्न चाहिँ उनीहरूलाई के खोज्छु भन्दाखेरि धेरै थरी किताबहरू छन्, धेरै व्यापक छ, पढेर सकिँदैन त्यसमा।
इबुकहरू संसारैभरि छन्।
तर एउटा कुरा के छ भन्दाखेरि विषयहरू जुन हुन्छ नि, क्षेत्र हुन्छ नि, ती लगभग गन्न सकिने हुँदो रहेछन्। विषय व्यापक अनन्त हुँदैन। मानव जीवनमा हामीले खोज्ने विषय धेरै चिज लागे पनि सबै अनन्त हुँदैन। एउटा दुःख सुख, जीवन मृत्यु, प्रणय होइन, अनि यात्रा गर्दाखेरि भेटिएका चिजबाट आफूले आविष्कार गर्ने, यात्रा संस्मरण राम्रो चिज हो नि, राम्रो लेखेको चिजहरू, अनि त्यसबाट आविष्कार गर्ने त्यो देखिन्छ। त्यसै कारणले त्यस्तो भएको हुनाले पाठकहरूले त्यसलाई पिकअप गर्नुपर्छ, पढ्न सकिन्छ, पढ्नुपर्छ। त्यसरी पढ्नेहरूले चाहिँ एक त पढ्नेको एउटा अर्को के छ भने आवश्यकताले पढ्छन्।
आवश्यकताले पढ्छ।
ती विद्यार्थी हुन्छन् अक्सर, परीक्षा दिन्छन् कि अथवा के गर्छन्, अथवा त्यो पढेर केही लेख्छन् कि, त्यो आवश्यकताको पढ्नेलाई केही भन्नै पर्दैन, त्यसले जसरी पनि पढ्छ। अर्को एकदम अब म मनको आकाश क्षितिज फराकिलो गर्न पढ्छु भन्ने मान्छे छ, उसलाई मेरो सल्लाह के छ भने फिल फ्री, स्वतन्त्र भएर खोज। किताब खोज्नलाई मन खाली राख्नुपर्छ, त्यो गऱ्यो भने भेट्छौ। अनि जे तिम्रो मनले भन्छ त्यो पढ, त्यो सबभन्दा बेस्ट हो। किताब कतिवटा पढ्छौ, यो अनन्त किताब आएर हो म त बुढो हुन लागेँ, त्यो पनि मतलब छैन। जे छ जति छ त्यति पढ, मेरो सल्लाह खुल्छ त्यसले। पहिला पहिला मान्छेले एउटा किताबबाट कत्रो खुल्थे।
हजुर त काठमाडौँभित्रका अथवा काठमाडौँ बाहिरका देशभरिका विभिन्न पुस्तक पसल पनि पुग्नुहुन्छ।
अँ गएँ,
विदेशतिर त निकै ठुला भव्य भव्य पुस्तक पसलहरू पनि चाहनुहुन्छ होइन? हाम्रो यो पठनको हिसाबले हेर्दा वा प्रकाशनको चेतनाको हिसाबले हेर्दा हामी अहिले कस्तो फेजमा छौँ, कति समृद्ध छौँ, हाम्रो चेतना स्तर के छ, सरले के पाउनुहुन्छ?
हाम्रो क्षेत्र स्तर राम्रै छ भन्छु, किनभने प्रकाशकहरू पनि राम्रो राम्रो निस्केका छन्। अनि यो अङ्ग्रेजी किताबका बुक सेलरहरू पनि राम्रो छन्, जस्तै मण्डला बुक पोइन्ट, अरू सबै भनौँ न। एउटा मण्डला बुक पोइन्टमा अस्ति एउटा छलफल भएको थियो, मलाई माधवले बोलाएको थियो र त्यहाँ गएको थिएँ। अनि त्यसो किताबको विषयमा छलफल भएको थियो। त्यसो अरू अरू पनि किताब पसलहरू छन्, राम्रो राम्रो छन्। यति धेरै किताबहरू आउँछन् अङ्ग्रेजी भाषामा, किन आउँछन्, यी कहाँ जान्छन् भन्ने कुरा गऱ्यो एउटाले। ती मान्छेको नाउँ बिर्सेँ, त्यो पढिन्छन् यहाँ पढिन्छन् र आउँछन्। नभएदेखि यहाँ किताब किन्ने र विदेशी टुरिस्टले त लाँदैन नि, त्यो त यहीँ पढ्छ। को हो त्यो पाठक भन्ने कुरा बडा चाख लाग्दो विषय। यहाँ किताब पसल गर्नेहरू सबैलाई सर्वे गर्नुपर्छ अनि थाहा हुन्छ। तर नेपाली किताबका पसलहरूमा कमजोरी छ। म त भने एउटा मेरो अनुभव भन्छु, माधव घिमिरेको महाकाव्य निस्क्यो भनेर आजसम्म खोजिरहेको छु, मैले भेटेको छैन।
साझा प्रकाशन निकालेको किताब हो।
गएँ साझा प्रकाशन पनि छैन। त के हो त त्यो किताब पसलहरूको सिस्टम गराई त्यो राम्रो छैन, त्यो ठुलो समस्या छ। मैले रियलाइज गरेको त्यो घुमेँ यताउता त्यो किताब खोज्ने क्रममा र अरू घुम्दाखेरि तपाईँले त्यस्तो त्यस्तो राम्रो किताब लेख्नु भएको छ, तपाईँसँग बढेले पनि पाउँछु, किताब पसलमा गएको छैन होइन, यहाँ छन् मसँग। अब त्यो कहाँ खोज्ने? किताब पसलहरू नेपालीका अङ्ग्रेजीको जति किताब पसल छन् त्यति छैनन्, त्यसरी च्याट्ट छैनन् होइन,
भनेपछि व्यापारीहरूले पनि नेपाली साहित्य त्यति समृद्ध भइसकेको छैन जति अङ्ग्रेजी साहित्य छ बिक्री।
बिक्री हुँदैन होला र नराख्या हो कि
हुनसक्छ।
त्यो त हामीले भन्ने कुरा भएन। त्यो त यहाँ छ पोखरामा त्यस्तो किताबको छ, त्यो एउटै चाख लाग्दो नि, त्यो पुरा टोलै किताबको छ नि एउटा छ मान्छेहरू। त्यो त टुरिस्टबाट सुरु भएको होला, त्यो त खासै नेपालीको त त्यहाँ पनि देखिनँ। अनि यस्तो अवस्था छ, त्यस कारण यस्तै हुँदै जाने हो। अनि अर्को कुरा के छ भने त्यो छलफलहरू हुन्छन्, बौद्धिकताका कुरा हुन्छन्, राजनीतिमा हुन्छन्, समाजका कुरा, सबै चिजमा मान्छेले बोलेका गरेका कुराहरू, मुख्य मान्छेहरू जसका हातमा निर्णय छ तिनीहरूका कुराहरू सुन्दाखेरि हामी किताब पढिबस्ने, हामी त गर्ने मान्छे होइन, किताब पढेर बुझे सुन्दाखेरि के लाग्छ भने उनीहरूले किताब खासै पढाएको छैन, अलिकति त्यहाँ खतरा छ, दुःखको कुरा छ, किन पुगेको छैन चिन्तन। उहाँहरूले बोलेकोमा, भिजनमा, व्याख्यामा, विश्लेषणमा पुगेको छैन।
त्यसको अर्थ चाहिँ शासकहरूले अथवा नेतृत्व गर्नेहरूले
अथवा हामी पाठक पनि, हामी जनता पनि अलिकति एकौरा भयौँ कि त, हल्ला चाहिँ बढी मन पराउने होइन, यसभित्रको अन्तर यो छ है, बुझौँ न त भन्नेबाट अहिले कम हुँदै गएका हौँ कि हामी पनि भन्ने पनि त विचार गर्नुपर्ने कुराहरू छ। तर समग्रमा चाहिँ समाज अगाडि, पठन संस्कृति सबै अगाडि नै गएको हो भन्छु म, निराशावादी छैन म, अगाडि नै गएको हो। तुलना गरी हेरौँ न, कति वर्ष अगाडि मेरो साथी रिटायर भयौँ, अभि अब मर्छौँ, किताब किन्नु हुँदैन भनेदेखि एउटा चिन्ह मात्रै राखेको, यहाँ अगाडि नै छ, सबै जाँदैछ, जान्छ। तर यसलाई व्यवस्थित गर्न सके धेरै राम्रो हुन्थ्यो कि।
तर सरले यो कुरा भनिरहँदाखेरि जस्तो नेपाली पुस्तकको बजारको र उसको कुरा गर्ने हो भने मोतीराम भट्टले 1940मा भानुभक्तको कविता निकाल्दाखेरि बनारसमा 1000 कपी छापेर ल्याएर बाँडिन्थ्यो। अहिले हामी 2081 सालमा छौँ। 2081 सालमा यो देशको कुनै प्रतिष्ठित कविको कविता सङ्ग्रह छाप्यो भने 1000 कपी छापिन्छ र त्यो 1000 कपी बजारमा बिक्नलाई गाह्रो हुन्छ।
500देखि 1000 बन्थ्यो एकजना।
1000 कपी बजारमा बिक्नलाई गाह्रो हुन्छ भने त हामी त 125 150 वर्ष जतिको कालखण्ड पार गर्दा पनि हाम्रो त फराकिलो चेतना त भएको।
कवितामा चाहिँ होला, कवितामा चाहिँ बिक्री त्यति हुँदैन, रामायण जस्तो हुँदैन कविता। कविता अलिक कमै बिक्री हुन्छ भन्ने कुरो अरू भाषामा पनि देखिन्छ। एक दिन साथीहरूले मलाई लिएर गए एडिनबरामा, कविताको पसल हन्ट गर्दै जाउँ भने, जाँदाखेरि त अलिक कम बिक्री हुने यसो उ गरेर राखेको विधामा कविता पर्दो रहेछ।
एडिनबर्ग पढ्ने बेला।
एडिनबरामा पनि त्यहाँ त्यस्तो देखेँ, कविताको त्यो कुनै कुनै विधा कस्तो हुन्छ नि त्यसै केक जस्तो पढिँदैन नि त, कविताको अलिकति फरक पर्छ। नेपाली कविता एक थरी त भयङ्कर बिक्री भएका हुन्, भानुभक्तको रामायण, मुना मदन, यिनीहरू बिक्री नभएका होइन। तर त्यो किन बिक्री भयो र अरू किन बिक्री भएन भन्दाखेरि त्यो कविता लोकमानसमा पुग्यो कि पुगेन। कविता लोकमानसमा पुग्ने पनि सबै पुग्दैनन्, आधुनिक अलि अप्ठ्यारो प्रतीकात्मक छ भने त्यो लोकमानसमा पुग्दैन, कसले पढिरहनु।
हस् सर।
ल, धेरै कुरा गर्न अझै मन लागिराखेको जस्तै लाग्यो।
पढ्छ किताब नेपाली।